महानुभावहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र सधैँ जसो गरेर आज पनि हामीले मिथिला बहस मार्फत एकजना लब्ध व्यक्तित्व यहाँहरूका अगाडि हामीले उपस्थित गराएका छौँ र उक्त लब्ध व्यक्तित्व जसले नेपालको नागरिक समाज र बुद्धिजीवीको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको व्यक्तित्व हुनुहुन्छ र उक्त व्यक्तित्वले आजको जुन नेपालमा देखिएको घटना परिघटनाको बारेमा प्रष्ट उहाँकै अन्तर्भावनाबाट के कुरा अभिव्यक्त हुन्छ यहाँहरूले पक्कै पनि सुन्न पाउनुहुनेछ। र मैले यस नेपाल हाम्रो मिथिला नेपाल टेलिभिजनलाई यसरी पनि हामी उच्चारण गर्छौँ कि मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हो आदरणीय दर्शक महानुभावहरू। र हामीले हाम्रा दर्शक महानुभावहरूलाई के पनि अनुरोध गर्छौँ भनेदेखि यस मिथिला बहसलाई हेर्दै गर्दाखेरिमा यो बहस युट्युबबाट पनि हाम्रो प्रसारित हुन्छ, अनलाइनबाट पनि हाम्रो प्रसारित हुन्छ र त्यस्तै गरेर फेसबुकबाट पनि प्रसारित हुन्छ र टेलिभिजनबाट पनि प्रसारित हुन्छ। मैले हाम्रा महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई के आग्रह गरेँ भने यदि यहाँहरूले युट्युब चलाउनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरिदिनु होला, जबकि यस क्षेत्रको एउटा प्रबुद्ध व्यक्तित्वको विचार यहाँहरूको एउटा सब्सक्राइबले सारा नेपाली जनसमुदायमा पुग्ने गर्छ र उहाँको व्यक्तित्वले यो नेपाली समाजलाई परिवर्तन गर्नको लागि ठुलो अथवा अहम भूमिका खेल्न सक्छ। यहाँहरूले एकपटक सब्सक्राइब गरिदिनको लागि झन्झट नमानिदिनु होला, यो मेरो यहाँहरूप्रतिको आग्रह रह्यो। त्यस्तै गरेर यदि यहाँहरूले फेसबुक चलाउनुहुन्छ भने मेरो यहाँहरूलाई चाहिँ नि के अनुरोध रह्यो भने फेसबुकलाई लाइक गरिदिनु होला र यदि उक्त व्यक्तित्वले व्यक्त गरेका भावनाहरूमा यहाँ कुनै कुरामा सहमत हुनु भएन भने हामीलाई कमेन्ट लेखिदिनु होला र हामीले सम्बन्धित व्यक्तित्वलाई पनि यो कुरा हामी जानकारी गराउँछौँ र हामीले पनि हामी सुधारिने एउटा अवसर पाउँछौँ भनेर म यहाँहरूलाई आग्रह गरेँ। र त्यस्तै गरेर यदि यहाँले अनलाइन हेर्नुहुन्छ भनेदेखि अनलाइनलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। जबकि यहाँहरूले एकपटक गरेको सब्सक्राइब, लाइक र कमेन्टले सारा नेपाली जनमानसमा एउटा लब्ध व्यक्तित्वको भावना पक्कै पनि समाजभरि फैलिनेछ र जसले ठुलो भूमिका खेल्नेछ भन्ने मैले आग्रह गर्दै आजको उक्त व्यक्तित्व हुनुहुन्छ नागरिक समाजको अगुवा तथा एउटा प्रबुद्ध बुद्धिजीवी तथा वामपन्थी आन्दोलनको, वामपन्थी दर्शनको व्याख्याता पनि हुनुहुन्छ उहाँ र उक्त व्यक्तित्व हुनुहुन्छ। अब यहाँहरूले नाम उच्चारण गर्ने बित्तिकै पक्कै पनि महसुस गर्नुहुनेछ, उक्त व्यक्तित्व हुनुहुन्छ श्यम श्रेष्ठ। यस कार्यक्रमको तर्फबाट मैले श्यम श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँलाई पनि नमस्कार, श्रोताहरूलाई पनि नमस्कार।
धन्यवाद श्याम सरलाई मैले धन्यवाद टक्र्याएँ। र अब मैले यहाँसँग नेपालको राजनीतिक अवस्थाको बारेमा यहाँ एउटा राजनीतिक विश्लेषक समेत भएको हुनाले अहिले जुन दिशामा अगाडि बढिराखेको छ नेपालको राजनीति, यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
नेपालको राजनीति यतिखेर अनौठो ढङ्गले अगाडि बढिरहेको छ।
Please please.
अब अनौठो मतलब के हो त भने सरकार भन्दैछ हामीहरूले म्याक्सिमम गरेका छौँ, गर्न सक्ने जति गरेका छौँ।
हजुर,
जनताले महसुस गरिरहेछ सरकारले गर्न सक्ने जति गरेका छैन। दुई तिहाईको सरकारले योभन्दा धेरै गर्न सक्थ्यो,
गर्नु पर्थ्यो होला।
गर्नु पर्थ्यो पनि।
हजुर हजुर,
अब यसमा सामञ्जस्यता भेटिँदैन, सरकारले भनेको र जनताको आशा बिचमा।
यो यसमा रियालिटी, यथार्थता
अब मैले हेर्दाखेरि रियालिटी के छ त भने सरकारले गर्न सक्ने जति गरेका छैन।
यहाँलाई पनि यो लागेको छ।
सरकार मलाई पनि त्यही लाग्छ।
हजुर
यसको कारण के हो त भने यो दुई तिहाईको सरकार हो, यसले यो वामपन्थी सरकार पनि हो।
हजुर,
यो दुईवटा हुने बित्तिकै एउटा आमूल परिवर्तनको अपेक्षा आम जनतामा रहन्छ, आर्थिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि, सांस्कृतिक क्षेत्रमा पनि।
पक्कै पनि, पक्कै।
यो तिनटै भएको देखिँदैन।
सरकार त आएको छ, औसत काम भएको पनि छ, केही नभएको पनि होइन, नभएको पनि होइन।
हजुर हजुर, भन्नाले नभएकै पनि होइन भन्ने आशय पनि आयो। हजुर हजुर
औसत काम जुन जुन हरेक सरकारले गर्छ त्यो काम त यो सरकारले पनि गरेको छ। तर न त आर्थिक क्रान्तिको लागि पहलकदमी भयो, न त हाम्रो विदेशप्रतिको निर्भरता घटाउने दिशातिर हामी अगाडि बढ्यौँ, न त भूमि सुधार गऱ्यौँ, न त हामीहरूले यो कृषि उपजको लागि वैदेशिक निर्भरता घटायौँ, होइन?
हजुर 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 घटायौँ। हजुर हजुर
त्योमध्ये कुनै कुनै पनि काम गरेनौँ, जबकि घोषणापत्रमा हामीले लेखेका थियौँ, होइन?
हजुर हजुर हजुर
2 वर्षमा घोषणापत्रमा लेखिएको थियो कि 2 वर्षमा खाद्यान्नमा आत्मनिर्भर हुनेछ।
आत्मनिर्भर बन्ने। ए त्यो कुरा घोषणापत्रमा उल्लेख गरिएको छ।
खाद्यान्नमा पत्रमा उल्लेख गरेको थियो।
हजुर
2 वर्ष त भयो, खाद्यान्नमा आत्मनिर्भरता त झन् पो, होइन?
हजुर, भनेपछि त त्यो घोषणापत्र निर्माण गर्ने समितिमा त तपाईँ पनि हुनुहुन्थ्यो क्या?
होइन, म त नेकपामै छैन, मैले कहाँको त घोषणापत्रमा लेख्ने एउटा, होइन, गर्ने अर्को भयो, होइन?
ए ए ए हजुर हजुर, गर्ने एउटा। हजुर हजुर,
अब घोषणापत्रमा त भूमि सुधारको कुरा लेखिया छ, त्यो सुरुवातै भएको छैन।
पनि गरेको छ। हजुर
कृषि क्रान्ति गर्ने कुरा गरिया छ, त्यसको कुनै चाल ढालै छैन।
हजुर हजुर
अब बिचौलियाबाट किसानलाई मुक्त गर्ने भनेको छ, त्यो गरिदिए क्या खासा हुन्थ्यो, किसानहरूको धेरै मुक्ति हुन्थ्यो, धेरै कल्याण हुन्थ्यो, त्यसमा कुनै चाल ढालै छैन, होइन?
हजुर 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 हजुर
अब 5 वर्षभित्र नेपालको हरेक गाउँमा बिजुली, 5 वर्षभित्र हरेक खेतमा सिँचाइ भनेर भनिएको छ, त्यसको कुनै सुर सारै छैन।
हजुर हजुर हजुर
त भने पछाडि अब शिक्षा क्षेत्रमा शिक्षालाई सबै नेपालीहरूको लागि चाहिँ यो निःशुल्क शिक्षा, अनिवार्य शिक्षा चाहिँ पुर्याउने भनेर भनेको छ, होइन?
हजुर हजुर
त्यसको लागि शिक्षा त अब यो निजी क्षेत्रलाई सरकारी स्कुल पनि जिम्मा लिए हुन्छ भनेर प्रधानमन्त्री आफै भन्ने हुनुहुन्छ, होइन?
हजुर।
त भन्दाखेरि तारतम्य के हो भने सरकारले आफ्नो घोषणापत्र जुन बेलामा लेखेको थियो त्यो सरकारमा गएपछि बिर्सेको छ।
तारतम्य कहाँनिर नमिलेको होला यस्तो? हजुर हजुर हजुर।
त्यसको सम्झना राखेर के लेख्यो त्यो त चुनावको लागि लेख्या हो, होला।
फेरि सल्लाहकारहरू त छन् त, उहाँहरूले पनि जाने। हजुर
अब सरकार सल्लाहकार त ठुल्ठुलै छन्, तर सल्लाहकारहरूको कुरा पनि कति सुनिन्छ थाहा छैन।
हजुर हजुर
तर अहिलेको स्थिति भन्दाखेरि के हो भनेदेखि सरकार आफ्नै घोषणापत्रबाट पछि हटेको छ, त्यो हिसाबले पर्फर्मेन्स दिइराखेको छैन। 3-4 जना मन्त्रीहरूले के गरेको जस्तो देखिन्छ, होइन?
हजुर हजुर हजुर
एकजना परराष्ट्र मन्त्री, किनभने हाम्रो दुइटै छिमेकीसँग राम्रो सम्बन्ध भएको छ।
हजुर भएको छ। हजुर
एकजना बिजुली मन्त्री, हाम्रो विद्युतमा आत्मनिर्भरता बढ्दैछ, होइन?
हजुर, बढ्दैछ, पक्कै पनि पक्कै पनि।
एकजना श्रम तथा रोजगार मन्त्री जो भर्खरै विदाई हुनुभयो, होइन, गरिराख्नु भएको थियो, राम्रै काम गरिराख्नु भएको थियो त्यो मन्त्री।
हजुर, भन्नाले उहाँले राम्रो काम गरिराख्नु भएको थियो भन्ने। हजुर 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 हजुर।
एकजना मन्त्री जसको निधन भयो, होइन, रविन्द्र अधिकारी।
ए हजुर, ए हाम्रो रविन्द्र अधिकारी जुन उहाँको भर्खर चुनाव पनि भयो।
यी 3-4 जना मन्त्रीको काम केही देखिने खालको काम थियो, तर आमूल परिवर्तनको काम त उहाँहरूले पनि गरिराख्नु भएको थिएन, केही सुधारको काम उहाँहरूबाट भइरहेको थियो, त्यो पनि शून्यको तुलनामा त राम्रो हो नि त, होइन, भइरहेको थियो।
हजुर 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 हजुर।
तर अरू मन्त्रालयले गरेको हो कि नगरेको हो कि त्यस्तो कुनै काम देखिएको थिएन। त भन्दाखेरि यसले जनतामा असन्तुष्टि बढेको यिनै कारणले हो, होइन?
यिनै कारणहरूले चाहिँ यो जनमानसको असन्तुष्टिहरू। हजुर हजुर,
अब अहिले असन्तुष्टि व्यक्त गर्ने टाइम होइन भन्ने लाग्छ।
पक्कै पनि पक्कै पनि, प्लिज प्लिज।
के कारणले भनेर भनेदेखि यतिखेर भारतले जुन नक्सा प्रकाशित गरेको छ त्यो बेलामा त सिङ्गो देश प्रधानमन्त्रीको पछाडि एक ढिका हुनुपर्ने टाइम हो, होइन?
हजुर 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 हजुर
त्यस कारणले यतिखेर असन्तुष्टि ज्यादा प्रकट गर्ने हुँडनी राख्ने टाइम होइन।
हजुर हजुर
तर तपाईँले प्रश्न सोधिहाल्नुभयो, फेरि त्यो प्रश्न सोद्धाखेरि उत्तर दिनु पर्यो, त्यो बाध्यता पर्यो।
हजुर, पर्यो पर्यो।
तर त्यो प्रश्नको उत्तर भन्ने हो भने आम जनतामा सन्तुष्टि भएको छैन।
हजुर,
त्यो त भर्खरको उपचुनावले पनि देखाएको छ, होइन?
पक्कै पनि पक्कै पनि। हजुर
त्यो धरानमै हार्नु, चितवनमै हार्नु, भक्तपुरमै हार्नुले देखाइसकेको छ, त्यो असन्तुष्टि व्यक्त गरिसकेको छ।
धरानमै भनेपछि यो जनताको असन्तुष्टि यसरी व्यक्त गर्नुभयो। हजुर हजुर
ती हार्ने ठाउँ होइनन्, होइन?
हजुर
त भन्दाखेरि जनताको असन्तुष्टि यसरी व्यक्त भएको छ। तर यो बेला असन्तुष्टि जे होस्, हामी राष्ट्र सडकमा असन्तुष्टि जे होस् राष्ट्रिय रूपमा एक हुनुपर्ने बेला हो।
सडकमा। हजुर
त्यसो भएको हुनाले असन्तुष्टलाई अहिले यति यति राखौँ, होइन, यति राखौँ।
हजुर हजुर,
त्यो प्रश्नको कारणले पैदा भएको उत्तर पनि हो, तर यतिखेर मूल रूपमा देश एक ढिका हुनुपर्ने टाइम हो।
पक्कै पनि। हुन त राष्ट्रिय सहमतिमा सम्पूर्ण राजनीतिक दलहरूलाई बोलाएर राष्ट्रिय सहमति भएको कुराहरू पनि हामीले केही दिन अगाडि देख्यौँ पनि। हजुर,
हजुर हो।
अब यहाँको मैले यहाँलाई अर्को प्रश्न के गरेँ भने, यहाँले त्यसो हो भने नेपालका राजनीतिक पार्टीलाई यहाँ एउटा प्रबुद्ध व्यक्तित्व भएको नाताले, एउटा बुद्धिजीवी भएको नाताले नेपालका राजनीतिक पार्टीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मेरो सुझाव त के रहन्छ भने उनीहरूले त्यस्ता खालको कबुल गरून् जुन कुरा उनीहरू सरकारमा गएपछि व्यवहारमा पुरा गर्न सक्छन्।
हजुर, प्लिज। हजुर
त्यस्तो कबुल नगरून् जुन उनीहरू गर्नेवाला छैनन्।
हजुर हजुर
पहिलो सुझाव त्यो। अर्को त उनीहरू कान खुला गरून्।
हजुर
जनता बोलिरहेका छन्, सरकारको कान बन्द देखिन्छ, होइन?
हजुर
अब प्रकृतिले पनि दुईवटा कान एउटा मुख दिया छ, होइन?
हजुर
त्यो भनेको कम बोल धेरै सुन भने हो। सरकार चाहिँ ज्यादा राखेको छ, कम सुनिराखेको छ, होइन?
हजुर
यो कुरा उल्ट्याउनु पर्यो, सबै दलले उल्ट्याउनु पर्यो। दोस्रो सुझाव त्यो हो। तेस्रो कुरा के भयो भने यतिखेर परिवर्तन जो हो त्यो परिवर्तनको 2063 सालमा जो परिवर्तन भयो, राजनैतिक परिवर्तन त ठुलै भयो। गणतन्त्र आयो, राजतन्त्र ढल्यो, होइन?
हजुर
एकात्मक राज्य ढल्यो, सङ्घीयता आयो। अब एक राज्य एक धार्मिक राज्य ढल्यो, धर्मनिरपेक्ष राज्य आयो, होइन?
हजुर, पक्कै आयो आयो, हजुर हजुर,
महिला पुरुष बराबरीको कुरा आयो। त पोलिटिकल्ली हामीले एचिभ गरेको कुराहरू सानो छैन, यो युगान्तकारी खालको छ।
आयो, हजुर हजुर
तर त्यो सँगसँगै जुन आर्थिक सामाजिक रूपान्तरण हुनुपर्छ त्यो रूपान्तरण चाहिँ भएको छैन।
हजुर, भन्नाले त्यसको गति
गति नै होइन कि त्यो रूपान्तरण त भएकै छैन। आर्थिक सामाजिक रूपान्तरण त सिंहदरबार वरपर, सदरमुकाम वरपर भएको छैन।
यहाँको भनाइ सुरुवातै भएको छैन। हजुर हजुर हजुर, प्लिज।
त्यो अब परिवर्तन नभएको होइन, समृद्धि पनि भएकै हो, होइन?
हजुर
समृद्धि र परिवर्तन यस अगाडि पनि भएको, अहिले पनि भएको हो। तर त्यो कुन वर्गको भयो भनेदेखि सम्भ्रान्त वर्गको, सहरिया मध्यम वर्गको, होइन?
हजुर
र यो शक्तिको वरिपरि घुम्नेहरूको त्यो समृद्धि त त्यहाँ आएको हो। समृद्धि यतिखेर आवश्यक भयो भनेको गाउँमा बस्नेहरूको हो, गरिबहरूको हो, गरी खाने वर्गको हो। समृद्धि त तिनीहरूको आवश्यक हो।
हजुर,
परिवर्तन त्यहाँ पुग्यो भने बल्ल चाहिँ परिवर्तन आयो भने जस्तो हुने हो। गाउँमा परिवर्तन पुगेको छैन,
हुनेलाई त पहिल्यै थियो नि।
हुने त पहिले थियो नि, होइन?
हजुर हजुर
अनि गाउँमा परिवर्तन पुगेको देखिँदैन, गरिबहरूका परिवर्तन पुगेको देखिँदैन, किनभने गरिबहरूको सङ्ख्या त झन् बढ्दैछ, होइन?
हजुर
अब भर्खरको ताजा आँकडा अनुसार त 28% भयो भन्ने छ, होइन?
हजुर
त भन्दाखेरि बेरोजगारको प्रतिशत त 12% पुग्यो भने भन्ने देखिन्छ सरकारी आँकडा अनुसार। अब तपाईँको चाहिँ हामीले 1 रुपियाँको निर्यात गर्दाखेरि 15 रुपियाँको आयात गर्छौँ भन्ने सरकारी आँकडा बोल्छ। त भन्दाखेरि त हाम्रो परिवर्तन कहाँ त, कहाँ गयो हाम्रो परिवर्तन? यो परिवर्तन त सम्भ्रान्त वर्गको वरिपरि, सहरको वरिपरि, सदरमुकामको वरिपरि मात्र घुम्यो यो, होइन?
हजुर हजुर, जहाँ जानुपर्ने हो, जहाँ आवश्यकता थियो।
जहाँ जानु पर्यो त्यहाँ गएन।
हजुर,
हामी सबै क्रान्ति बन्दुक समातेर आएकाहरू र नसमातिकन आएकाहरू सबै हामी सिंहदरबार बदल्न भनेर गएको। सिंहदरबार त बदलिया छैन, त सिंहदरबारमा गएकाहरू मात्र बदलिया छन्, होइन?
आन्दोलन त सिंहदरबारलाई बदल्नको लागि थियो।
आन्दोलन त सिंहदरबारले बदल्नलाई हो नि।
हजुर हजुर
सिंहदरबारको जुन वर्ग चरित्र हो, होइन, त्यो वर्ग चरित्र बदल्नलाई हो।
हजुर,
त सिंहदरबारको वर्ग चरित्र कसैले बदल्न सकिया देखिएन।
बदलिएको छैन, सकेका छैन, जस्ताको तस्तै छ।
त्यहाँ पसे पछाडि कस्तो भयो त भने त्यो एउटा पाइप जस्तो भयो सिंहदरबार त। यताबाट प्रचण्ड घुसाइदियो भने उताबाट कमल थापा निस्किन्छ, होइन?
हजुर,
त यो यस्तो भयो, एउटा दुर्दान्त कथा जस्तो भयो यो।
हजुर, त्यहाँ त्यस्तै मेसिन रहेछ क्या सिंहदरबारभित्र?
त्यसो भएको हुनाले त्यो मेसिन बदल्नु पर्ने, मूल काम भनेको क्रान्तिको एउटा मुख्य काम भनेको हाम्रो ब्युरोक्रेसीको चरित्र बदल्नुपर्ने।
हजुर
ब्युरोक्रेसीले हरेक नेतालाई बदलिरहेछ
ए हजुर हजुर।
अहिलेसम्मको।
यो भूमिका चाहिँ ब्युरोक्रेसीबाट देखिएको छ।
भने ब्युरोक्रेसीले हरेक ब्युरोक्रेसी, संसारको हरेक ब्युरोक्रेसी भनेको परिवर्तनको विरुद्धमै हुन्छ, त्यो
हजुर, किनभने सुविधा आफू केन्द्रित बनाउन खोज्ने हो उनीहरूले।
केन्द्रित हुन्छ। त्यो त त्यो नेपालको मात्र होइन, संसारभरिको हुन्छ।
हजुर हजुर
र त्यो नेता सफल हो जसले त्यसलाई बदल्यो, सफल नेता भनेको त्यो हो, होइन?
हजुर। तर हाम्रो नेताहरू त्यहाँ गएर बदलिए।
हाम्रो नेताहरूको त्यहाँ गएर बदलिया छन्, आफू बदलिया छन्, त्यो मेसिनरीलाई बदल्न सकेका देखिँदैन।
हजुर हजुर हजुर
हाम्रो न्यायालय उस्तै छ, हाम्रो प्रशासन यन्त्र उस्तै छ, हाम्रो प्रहरी बदलिया छैन, हाम्रो सेना बदलिया छैन।
हजुर हजुर
के बदलियो त? बदलियो त हाम्रो नेताहरू बदलिए। त्यस कारणले यो कुरा चाहिँ मेरो सुझाव यो छ कि तपाईँहरूले यो मेसिनरी बदल्नुहोस्, सारा पार्टीहरू एक ढिका हुनुहोस्, यो मेसिनरी बदल्नुहोस्, सेना, प्रहरी, प्रशासन, न्यायालय यसलाई बदल्नुहोस्, यसलाई जनमुखी बनाउनुहोस्, होइन?
हजुर, पक्कै पनि
एउटा ढाक्रे पनि सिंहदरबारमा गए पछाडि नियम पुर्याएपछि उसको काम बन्ने, त्यो बन्ने खालको सिस्टम निर्माण गर्नुहोस्।
बनोस्।
प्रणालीमा देश चलेन, देश प्रणालीमा चलेको देखिँदैन।
हजुर,
देश पैसा र पावरमा चलिरहेछ। पैसा छ, पावर छ भने कानुनले नदिने, नियमले नदिने पनि तत्काल काम बन्छ।
भएको छ।
पैसा छैन, पावर छैन भनेदेखि तपाईँको चाहिँ कानुनले दिने, नियमले दिने पनि बन्दैन, काम बन्दैन। त यो स्थिति अहिलेको अर्को विडम्बना हो।
यो खालको विडम्बना छ, हाल पनि छ। हजुर,
भन्दाखेरि मेरो सुझाव यही छ कि यो चिज बदल्नुहोस्, सिस्टममा देश चल्ने बनाउनुहोस्, परिवर्तनलाई गाउँमा गरिबहरूका, गरिखाने वर्गका पुर्याउनुहोस्, अनि बल्ल गणतन्त्र आएको महसुस हुन्छ। अनि गणतन्त्र त समाजवाद भनेका छौँ हामीहरूले, समाजवाद त टाढेको कुरा रह्यो, गणतन्त्र पनि आएको छैन, होइन? अब हामीले खालि राजतन्त्र फाल्यौँ, तर सिर्पेच नलागेको राजतन्त्र अझै पार्टी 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 पार्टीमा बसाल्यौँ।
अर्को बसाल्यौँ।
त यो स्थिति अहिलेको स्थिति हो, यसलाई बदल्नु पर्यो भन्ने मेरो सुझाव हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँले कम्तीमा पनि यहाँ एउटा नागरिक अगुवा व्यक्तित्व हुनुहुन्छ र यहाँले एउटा बुद्धिजीवी पनि हुनुहुन्छ, एउटा अध्ययनशील व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। पक्कै पनि यहाँका सुझावहरू क्रमिक रूपले मनन गर्नु होला र गर्नु पनि पर्छ भन्ने हाम्रो मिडिया मार्फत पनि हामी आम जनतामा यो कुरा राख्न चाहन्छौँ। आम जनतालाई यो पनि आग्रह गर्छौँ कि कम्तीमा यहाँहरूले पनि एउटा दबाब सिर्जना गर्नुहोस् र हाम्रा नेताहरूलाई हामीले नै हो बदल्ने, र यदि नेताहरूबाट बदलिने चरित्र देखिएन भने हामीले उस्तै पऱ्यो भने नेताहरू पनि फेर्न पर्ने दिन पनि आउन सक्ने पनि होला भन्ने मेरो आग्रह रह्यो आम जनसमुदायलाई। अब मैले श्याम सरलाई मैले अर्को के राख्न खोजेँ भन्दाखेरिमा यी त भए राजनीतिक र वर्तमान समयका असन्तुष्टिका कुराहरू। अब मैले नेपालमा हालसालै देखिएको जुन सीमा सम्बन्धी विकराल अवस्थाहरू अथवा आम जनगुनासाहरू एकदमै बढी सतहमा आइरहेका छन्। अब यतातिर म यहाँलाई अलिकति कन्सन्ट्रेट गर्न म गइरहेको छु र मैले यही बेसमा रहेर यहाँसँग एउटा प्रश्न राखेँ कि जस्तै यहाँहरूले एउटा प्रबुद्ध नागरिक अगुवाहरूको समूह बनाएर नै विभिन्न खाले चाहिने गतिविधिहरू अगाडि सीमा सुरक्षा सम्बन्धी विभिन्न खाले गतिविधिहरू यहाँहरूले अगाडि बढाइराख्नु भएको छ र विभिन्न खाले दबाब सिर्जना गरिराख्नु भएको छ। र अब यहाँले हाम्रो यो मिडिया मार्फत, टेलिभिजन मार्फत बताइदिनुहोस् कि यो दबाबलाई नेपालको सरकार र सम्बन्धित देश भनौँ भारतको सरकार, नेपाली जनता र भारतको जनताले कसरी लिएका छन् जस्तो यहाँले महसुस गर्नुभएको छ?
अब हामीले अहिले दबाब सिर्जना गरेको भनेको सीमा बचाउ आन्दोलन भन्ने एउटा संस्थै थापना, संस्थै गरेर हामीहरूले एउटा अनौपचारिक मञ्च बनाएर हामीले थालेको हो, जसमा अब भैरव रिसाल जस्तो वयोवृद्ध मान्छे पनि हुनुहुन्छ, अब सुशीला कार्की जस्तो भूतपूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, द्वारिकानाथ ढुङ्गेल जस्तो पूर्व सचिव पनि हुनुहुन्छ र अरू थुप्रै त्यसमा चाहिँ नागरिक अगुवाहरू हुनुहुन्छ।
पक्कै पनि गर्नुभएको छ। हजुर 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 हजुर, व्यक्तित्व, हजुर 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 हजुर, हो, नागरिक अगुवाहरू, हजुर हजुर हजुर
र हामीले गर्न खोजेको मुख्य काम के हो त भने यो सीमा सम्बन्धमा
हजुर
गडबड भयो। भारतले त आफ्नो नक्सा प्रकाशित गर्यो होइन।
हजुर हजुर
अब नेपालको अहिलेको समस्या भनेको के हो त भने हामीसँग सीमा सम्बन्धमा कालापानी हाम्रो हो, लिम्पिया धुरा हाम्रो हो भन्ने सम्बन्धी हामीसँग यथेष्ट प्रमाण छ। हामीसँग यतिखेर प्रमाणको अभाव होइन।
हजुर हजुर
यो नागरिक तहमै जम्मा भएको छ प्रमाण।
हजुर हजुर
त्यस्ता त्यस्ता नक्साहरू छन् जो भारतको ब्रिटिस सरकार आफैले निकालेको हो होइन।
हजुर हजुर
अकाट्य त्यस्ता खालका नक्साहरू हामीसँग छन् र हामीसँग नक्सादेखि बाहेकका अरू प्रमाण पनि छन् जुन तपाईँलाई पछाडि म भनौँला होइन।
हजुर पक्कै पनि, पक्कै पनि हामीले त्यसको आश पनि गरेका छौँ।
त भन्दाखेरि त्यो प्रमाण हामीसँग छन्।
हजुर
हाम्रो सरकारले यतिखेर समस्या भनेको के त भने ऊ आफैले यतिखेर कार्यालय कार्यालयमा टाँगिरहेको नक्सा हो,
हजुर हो,
उसले स्कुल स्कुलमा पढाइरहेको त्यही नक्सा हो।
त्यही नक्सा थियो हाम्रो पालामा पनि त्यही नक्सा हामीले पढेको हो।
त्यो नक्सा कालापानी बिनाको नक्सा हो, लिम्पिया धुरा बिनाको नक्सा हो।
हजुर हजुर हजुर
सरकार के भनिराखेको छ त भने लिम्पिया धुरा हाम्रो हो, कालापानी हाम्रो हो भनेर अफिसियल्ली भनिरहेछ।
हजुर हजुर तर हालसम्म नक्सामा सबै हजुर
अब वार्ताको टेबलमा बस्दाखेरि इन्डिया के भन्नेवाला छ भने त हामीले प्रकाशित गरेको नक्सा त तेरो संविधान बमोजिमको नक्सा हो, तेरै कार्यालयमा टाँगे बमोजिमको नक्सा हो, स्कुल स्कुलमा पढाएको नक्सा हो, अनि हामीले के बिरायौँ?
नक्सा हो। हजुर
तिम्रो नक्सा
हाम्रो अधिकार हामीले उ गरेका छौँ भनेर उसले भनि पनि सकेको छ।
र हाम्रो नक्सा त उस्तो उस्तो छ नि होइन, गल्ती कहाँ भयो भनेर भन्यो भने जवाब के दिने?
हजुर हो हजुर
त्यस कारणले हामीले भनिरहेको कुरा के हो त भने पहिला नक्सा बदल, सरकारले स्कुलमा पढाउने नक्सा बदल, संविधानमा राख्ने नक्सा बदल, सरकारी कार्यालयमा टाँग्ने नक्सा बदल, अनि बल्ल नैतिक त्यो धरातल सरकारसँग हुन्छ कि भारतसँग हाम्रो नक्सा जुन तिमीले भनेका छौ त्यो नक्सा होइन, त्यो गलत नक्सा हो होइन, त्यो हामीलाई मान्य छैन भन्ने स्थिति बल्ल तयार हुन्छ भनेर हामीले सरकारलाई भनिरहेको स्थिति हो।
हजुर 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 हजुर
र सरकारलाई सजिलो पार्नको लागि हामी आफैले यहाँका प्रसिद्ध जोग्राफरहरू मिलेर नक्सा पनि तयार गरेर दिएका छौँ।
हजुर हजुर
हामीहरूले हामी आफैले नक्सा तयार गरेका छौँ जसमा कालापानी, लिम्पिया धुरा होइन, यो नाभी कोटी, गुन्जी, गर्ब्याङ जम्मै नेपालमा पर्दाखेरि नेपालको वास्तविक नक्सा कस्तो हुन्छ त्यो नक्सा हामीहरूले कोरेरै दिएका छौँ सरकारलाई।
ए हजुर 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 हजुर
हामीहरूले अस्ति भूमिसुधार मन्त्रीलाई दियौँ, अनि त्यसपछि गृहमन्त्रीलाई पनि दियौँ, आज परराष्ट्र मन्त्रीलाई दियौँ हामीहरूले र भन्यौँ कि यो नक्सा पहिले तयार पार्नुहोस् र अनि भन्नु पर्यो कि हाम्रो विगतमा भुल भयो, हामीले जुन नक्सा पहिले पढायौँ त्यो इन्डियाले दिएको नक्सा थियो होइन, त्यो हाम्रो नक्सा थिएन, त्यो हाम्रो रियल नक्सा चाहिँ यो हो।
यो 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 हजुर हजुर। अब म श्यामजीसँग एउटा के कुरामा प्रश्न हुन खोजेँ भने, जस्तै कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो दावा त्यहीँनिर छ अहिले पनि। र मैले विद्यालय पढ्दै गर्दाखेरिमा जुन नक्सा थियो, जुन नक्सा मेरो मानस पटलमा छ, अहिले पनि त्यही नक्सा छ, एउटा कुरो। अर्को कुरो जस्तै जुन कालापानी, लिपुलेक र लिम्पियाधुरा त छुटेको थियो, अहिले हामीले दावा गरिराखेका छौँ। र त्यो जुन कालापानी, लिपुलेक र लिम्पियाधुरा चाहिँ नि भारतको नक्सामा नक्सा अङ्कित थियो कि थिएन एउटा कुरो, हाम्रोमा त छुटेकै थियो, उसकोमा नक्सा अङ्कित थियो कि थिएन। यदि उता पनि थिएन र यता पनि थिएन भने त्यो भूमि कुन अवस्थामा थियो भन्ने यहाँलाई लाग्छ?
यस्तो हो, त्यो अब नक्साबाट भनेको कस्तो हो भने हामीहरूको सन्धिको आधारबाट भनेको सुगौली सन्धि हो।
हजुर हजुर हजुर
1816 को जुन सुगौली सन्धि हो त्यो सुगौली सन्धिले नै नेपालको सीमा, पश्चिम सीमा तोकेको हो।
हजुर हजुर
त्यसमा भनिएको छ कि नेपालको सीमा नेपाल र भारतको सीमा अब चाहिँ काली नदी हुनेछ।
हजुर हजुर
नेपालका राजाहरूले, उसका उत्तराधिकारीहरूले, त्यसपछिका पनि उत्तराधिकारीहरूले काली पश्चिमको जमिनमा कुनै दाबी गर्ने छैनन्।
हजुर हजुर
त्यहाँका राजाहरूसँग, त्यहाँका उहरूसँग चाहिँ राज्यहरूसँग सम्पर्क राख्ने छैनन् भनेर त्यो सुगौली सन्धिमा लेखिया छ।
हजुर भन्नाले पूर्वको
भने पछाडि भने पूर्व होइन, काली पूर्वको हाम्रो भयो, काली पश्चिमको उनीहरूको भयो होइन।
काली ए उनीहरूको कुरा गर्नु। ए हजुर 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 हजुर
त काली पूर्व भन्नाले कुन काली हो त भन्ने प्रश्न त उठ्छ।
हो हजुर हजुर पक्कै पनि पक्कै पनि
अब कुन काली भनेर भन्दाखेरि अब यो नदी विज्ञानको अनुसार जुन नदीमा सबभन्दा धेरै पानी हुन्छ, जसको लम्बाइ सबभन्दा ज्यादा हुन्छ, जसको चाहिँ त्यो जलाधार क्षेत्र सबभन्दा ठुलो हुन्छ, त्यही नदी नि मूल नदी हुन्छ।
हजुर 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 हजुर
काली नदीको वहाँबाट कुटियाङ्ग्री र लिम्पिया धुराबाट आउने जुन काली नदी छ त्योसँगै त्यो पानी ज्यादा छ, त्यसकै जलाधार क्षेत्र ठुलो छ होइन, त्यसकै लम्बाइ पनि ठुलो छ, त्यसो मूल नदी त त्यही हुने भयो।
हजुर हजुर बढी छ, ठुलो छ, हजुर ठुलो छ, हो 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 हो
अनि अब त्यो जलविज्ञान अनुसार पनि त्यही हुन्छ होइन।
हजुर
तर हामीसँग भएको अन्य प्रमाणहरू छन् जुन छ नि, त्यो प्रमाणले पनि त्यही नदी काली नदी हो भन्ने हुन्छ।
हजुर हजुर
त्योभन्दा यताको नदीहरू, यताको गाउँहरू जस्तो नाभी, कुटी, गुन्जी, गर्ब्याङ होइन, त्यो जम्मै नदी गाउँहरू हुन्, त्यो गाउँहरू हाम्रा हुन् भन्ने हामीसँग यथेष्ट प्रमाण छ।
हजुर हजुर
त भने पछाडि त्यो ठाउँ हाम्रो हो भनेर भन्ने कुरा त त्यसबाट पनि सिद्ध हुन्छ।
हजुर हजुर
त भन्दाखेरि अब अहिलेको समस्या भनेको के हो त भनेर भनेदेखि त्यो ठाउँ हाम्रो हो भनेर भने सरकारले भन्न त भनिरहेछ।
हजुर हजुर
एउटा राम्रो कुरा पनि के भइरहेको छ भने राष्ट्रिय सहमति पनि बनिरहेको छ।
बनेको छ। हजुर
नेपालको इतिहासमा पहिलोपटक भएको यो राष्ट्रिय सहमति,
पक्कै राष्ट्रियता सम्बन्धी राष्ट्रिय सहमति। हजुर
राष्ट्र सहमति, यो यस्तो सहमति यस अगाडि कहिले पनि भएको थिएन होइन।
थिएन थिएन। हजुर हो
अर्को चाहिँ आम नागरिकहरू पनि उठिरहेका छन्, देशव्यापी रूपमा उठिरहेका छन्, त्यो पनि राम्रो भइरहेको छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। हो
सरकारले दाबी पनि गरिरहेको छ यो राम्रो हो, यो साइडलाई पोजिटिभ भनेर भनौँ।
हजुर हजुर
तर यति पोजिटिभ स्थितिमा सरकारले अब भारत सरकारसँग चाहिँ सबभन्दा माथिल्लो स्तरमा वार्ता गर्नुपर्ने होइन।
हजुर
लु प्रधानमन्त्री बिरामी हुनुभयो, परराष्ट्र मन्त्री स्तरमा त वार्ता गर्न सकिन्छ।
हजुर तर पहिला सचिव स्तरीय के सीमा।
त्यो सचिव स्तरीय संयन्त्रमा त यो सीमाको तय नै हुन सक्दैन।
हजुर हजुर
सचिव स्तरीय स्तरमा त नक्साको आदान प्रदानसम्म हुन सक्ला होइन, तेरो नक्सा के हाम्रो नक्सा के भन्ने कुराको एउटा कुरासम्म हुन सक्ला।
हजुर हजुर
तर सचिव स्तरलाई त त्यो बारे छिनोफानो गर्ने कुनै पोलिटिकल अधिकारै हुँदैन।
हजुर
त्यस कारणले सचिव स्तरमा कुराकानी हुनु भनेको कुराकानी होस् ठिकै छ, तर यो छिनोफानोको कुराकानी सचिवबाट सम्भव छैन।
भनेपछि सचिव स्तरको जुन एउटा समिति बनेर सीमा अनुगमन समिति बनेको छ, यो समितिले केही पनि काम गर्न सक्दैन। यो समितिलाई सर्वेसर्वा मान्नु भनेको काम नहुनु हो भन्ने यहाँको आशय हो।
अनि मेरो भनाइ के हो भने यो समितिको काम केही टेक्निकल कुराहरूको छलफलको लागि मात्र हुनसक्छ होइन, राजनैतिक निर्णय यसबाट हुन सक्दैन।
हजुर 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 उसले गर्न सक्दैन। हजुर
टेक्निकल कुरा भनेको अब लु फलान ठाउँमा फलान थोक गर्ने, त्यसकान ठाउँमा त्यसकान थोक गर्ने होइन भन्ने कुरा होला।
हजुर
जब राजनैतिक रूपमा सीमा नै छिनोफानो गर्ने कुरा हुन्छ होइन, त्यो त राजनैतिक नेताले मात्र गर्न सक्छ त्यो त होइन।
हजुर
त्यस कारणले अहिले नक्सा आदान प्रदान त्यसबाट हुन सक्ला। त्यो प्रमाण के हो? हाम्रो प्रमाण यो हो, त्यसको बारे राख्ने काम योबाट हुन सक्ला, हुनसक्छ यो कुरा।
हजुर हजुर
तर यो अहिले यतिखेर समस्या यो हो र समस्या त उसले हाम्रो जमिनै खाइदिएको समस्या हो नि होइन।
अवस्था हो। हजुर हजुर
उसको सेनै त्यहाँबाट वापस गर्नुपर्ने कुरा हो नि।
हजुर हजुर
सेना वापस गर्ने कुरा होइन, कालापानीबाट सेना वापस गर्ने कुरा सचिव स्तरीय निर्णयबाट हुन सक्ने कुरा हो,
हजुर हजुर
हुन सक्दैन नि त होइन। त त्यो त मोदी आफै बस्नुपर्छ,
भन्नाले दुईटा राज्यको सर्वोच्च ठाउँको भनौँ न छलफलबाट नै त्यो।
छलफलबाट हुनसक्छ यो कुरा त होइन।
हजुर हजुर हजुर
नक्सा आदान प्रदान गरेर गर ठिकै छ होइन, तर त्यसको लागि महिनौ लाग्छ यो त, किनभने नेपालले आफ्नो नोट दिइसक्यो र उसलाई भनिसक्यो कि र सचिव स्तरमा वार्ता गर्नु भनेर उताबाट केही जवाब त दिएको छैन, यसमा महिना लगाउला।
हजुर हजुर
भनेपछि आन्दोलनकारीलाई ठगाउने होइन, नेपालले सुताउने, त्यो कुरा त मजाले होला होइन। तर जुन समस्या आइरहेको छ, नेपालको भूमिमा इन्डियन सेना आएर बसिरहेको छ, त्यो पनि 1962 देखि बसिरहेको छ, त्यो बसिरहेको छ।
हजुर यति लामो समय। हजुर
त्यसलाई वापस पठाउने, फिर्ता पठाउने जो कुरा छ र नेपाली भूमिलाई जुन भारतको नक्सामा पारेर दाबी गरिरहेका छ, त्यसको छिनोफानो
हजुर हजुर हजुर
त्यो त अहिले जुन टेक्निकल कमिटीले जुन नापी गरिरहेछ त्यतिखेर पनि छिनोफानो नभएको कुरा हो नि त्यो त।
हजुर हजुर हो हो
बाँकी जम्मै छिनोफानो भयो, 2% छिनोफानो भएको छैन भनेर लेखाएको छ। त्यो 2% भित्र कालापानी पनि पर्छ, सुस्ता पनि पर्छ।
हजुर, हामीले खोजेको पनि त्यही हो, फेरि त्यही हो।
त्यही हो हामी खोजेको त्यही।
हजुर
अनि 98% छिनोफानो भएर के मतलब हो त, होइन?
हजुर, हो हो। अब मलाई यहाँनिर अझै एउटा अर्को कन्फ्युजन के हटाउन मन लाग्यो भने मलाई भित्र सक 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 लागिरहेको कुरा म यहाँसँग राख्छु। जस्तै नेपालको जुन भूभाग जुन छ, कालापानी, लिपुलेख र लिम्पिया धुरा जुन लगभग लगभग कति 1800 कति हेक्टर चाहिँ नि भन्ने खालको कुरा त्यहाँनिर आएको छ। झन्डै झन्डै दुईटा भक्तपुर जिल्ला जत्रो चाहिँ ठाउँ छ भन्ने खालको पनि विभिन्न मिडियाहरूबाट आएको छ। अब हाम्रो भनौँ न देशभित्रै एउटा जुन सशक्त आवाज उठाउनको लागि एउटा राष्ट्रिय सहमति त बन्यो, तर अब हाम्रो दावा र हाम्रो नक्सा कस्तो हुनुपर्ने र हाम्रो आधिकारिक नक्सा कुन हो र भारतसँग हामीले टेबलमा वार्ता गर्दाखेरिमा हामीले लिएर बस्ने नक्सा चाहिने कुन चाहिने हो, कुन नक्सा लिएर बस्नको लागि यो नक्सा लिएर चाहिँ बस्नुपर्छ भनेर राष्ट्रिय सहमति बनाउनु पर्छ कि पर्दैन श्यामजी?
अब यो नक्साको सम्बन्धमा कस्तो छ भने सुगौली सन्धिको लगत्तै अगाडि 2 महिना अगाडि भारत आफैले एउटा नक्सा बनाएको छ,
हजुर हजुर हजुर, त्यो त उसले बनाएको भयो।
हो।
हजुर
तर त्यो उसले बनाए तापनि त्यो नक्सामा काली नदी देखाइएको छ, काली नदीको मुहान लिम्पिया धुरा नै देखाइएको छ उसको नक्सा
हजुर, ए देखाइएको छ, ए उसको नक्सामा, उसले कोरेको नक्सामा। हजुर
हो। सुगौली सन्धिको ठिक 2 महिना अगाडि जनवरी 4 को नक्सा हो यो, होइन?
हजुर, ए हजुर हजुर
त अब त्यस पछाडि सुगौली सन्धिको लगत्तै 3 वर्ष पछाडि 1819मा अर्को नक्सा उसले कोरेको छ।
हजुर हजुर, 19मा।
त्यहाँको त्यो सर्वे डिपार्टमेन्ट, होइन, भारतको आधिकारिक सर्वे डिपार्टमेन्टले नै कोरेको नक्सा हो त्यो, होइन?
हजुर हजुर, जुन कुरो हामीले त्यसको प्रत्यक्ष, त्यो नक्साको बारेमा हामी प्रत्यक्ष जानकार छौँ।
छौँ त्यो नक्सा हामीले लन्डनबाट ल्याएछौँ भन्दाखेरि त्यो नक्सामा पनि के छ भने काली नदी देखाइएको छ, काली नदी देखाइएको छ, लिपुलेकबाट आएको नदी पनि देखाएको छ, खोला, तर त्यो खोलाको कुनै नामाकरण गरिएको छैन, है।
हजुर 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 हजुर,
भनेको त्यो नामविहीन नाम मात्रको खोलो भन्नुलाई मात्रै त्यसो गरिन्छ, होइन?
भनेपछि त्यहाँनिर षड्यन्त्र छ भन्ने कुरो।
हेर्नुहोस् त, छैन।
हजुर
तर मूल नदी काली नदी, सीमा नदी भनेर काली रिभर पनि देखाइएको छ, तर तल गएर सर्जु रिभर वा गाग्रा रिभर भनिएको छ, माथि काली रिभरै भनिएको छ, र त्यो लिम्पिया धोराबाटै आएको, कुटियाङ्ग्रीबाटै आएको नदी देखाएको छ 1819को नक्साले पनि।
हजुर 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 हजुर, त्योभन्दा पूर्व नेपाल हो भन्ने कुरा उल्लेख छ।
म नेपालमा पनि पुरै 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 देखिन्छ, होइन?
हजुर,
हाम्रा प्रमाण त नमान्ला उसले, तर भारत आफैले कोरेको प्रमाण त मान्ला त, पर्ला नि त।
मान्न पर्ला नि त त्यो। हजुर
1827को अर्को नक्सा छ, होइन? त्यो पनि त्यो सर्वेको डिपार्टमेन्टले नै बनाएको हो, होइन?
हजुर, प्लिज। हजुर, उसैको।
त्यहाँको उसैको नक्सा र उसको पनि आधिकारिक सर्वे डिपार्टमेन्टले नै बनाएको नक्सा, होइन?
हजुर हजुर
र त्यो नक्सा पनि छ, र त्यो नक्सामा पनि काली रिभर भनेर त्यो देखाएको छ, कालापानी त्योभन्दा यतै देखाएको छ, भारततिर देखाएको छ, होइन?
हजुर हजुर
र काली नदीको स्रोत लिम्पिया धुरे देखाएको छ, होइन?
हजुर हजुर
अब अर्को नक्सा छ 1856को, होइन?
हजुर,
त्यसमा पनि काली रिभर झन् प्रष्ट रूपमा देखाएको छ 56मा पनि, र त्यसको स्रोत पनि त्यही देखाएको छ।
देखाएको छ 56मा। हजुर
भनेपछि चारवटा सुगौली सन्धि वरपरका नक्साले जुन कुरा बताएका छन् उनीहरूको नक्साले, त्यो नक्सा त हाम्रो लागि पनि त नक्सा हो, हामी पनि स्वीकार गर्नु मिल्ने नक्सा हो।
हजुर, उनीहरूको नक्साले। हजुर, पक्कै पनि, पक्कै पनि। हजुर
त्योभन्दा पछाडिको नक्सामा गडबड छ फेरि, 56सम्म कुनै नक्सा गडबड छैन, होइन?
हजुर
एउटा 50को नक्सा गडबड छ, सबै नक्सा ठिकठाक छ,
हजुर, भनेपछि त्योभन्दा पछाडि उनीहरूको मनमा पाप पलायो।
पाप पलायो, होइन?
हजुर
अनि उनीहरूले नक्सामा गडबडी चाहिँ 1856 उताको नक्सामा थारेको छ, त्यसपछि कुनैमा ठिक छ, कुनैमा बेठिक छ, तर 1881 पछाडिको सबै नक्सामा गडबडी छ, हेर्नुहोस् त।
हजुर हजुर
र त्यो काली रिभर भनेर उनले अब चाहिँ लिपुलेकबाट आएको नदीलाई देखाउन थालेको छ, होइन?
हजुर
यतापट्टिकोलाई कुटियाङ्ग्री मात्रै भन्न थालेको छ, होइन?
हजुर हजुर
त यो चिज हो। त भन्दाखेरि अब हामीले पेस गर्ने नक्सा भनेको के त भने यो नक्साको आधारबाट हाम्रो नक्सा कोरिनु पर्यो, र पेस गर्ने नक्सा भनेको त्यही लिम्पिया धोराबाट आउने नक्सा नि हाम्रो काली नदी हो, त्यो नि हाम्रो सीमा नदी हो, त्योभन्दा पूर्वका सबै गाउँ हाम्रा हुन् भनेर दाबीका साथ उसैको नक्सालाई मानेर, होइन, के भने हामीले सुगौली सन्धि यता त सीमा सम्बन्धमा भारतसँग कुनै सन्धि गरेका त छैनौँ,
हजुर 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 हो हो हजुर, म गरेका छैनौँ। हजुर हो हो,
आखिर सन्धि त्यही हो।
त्यही हो।
अब 1950 को सन्धिले योभन्दा अगाडिको सबै सन्धि खारेज भएर भनेको छ, तर सन्धि खारेज भए तापनि सीमासँग सम्बन्धी अरू कुनै सन्धि त छैन।
हजुर हजुर
सीमा त हामीले त्यही मानेका छौँ।
हजुर
यदि सबै खारेज भएदेखि त काँगडा किल्लादेखि टिस्टासम्मको नदी जमिन हामीले फिर्ता गर्नु पर्यो।
हजुर,
साँच्चै नै खारेज गरेको भएदेखि त फिर्ता त गरेको छैन, त नगरे पछाडि त सीमा त हाम्रो त्यही हो त भनेर भन्ने कुरा त मान्नु पर्यो।
छैन,
त त्यही हो भनेर भनेदेखि उनीहरूको नक्सामा उल्लेखित भएको छ भनेपछि चार चारवटा त्यो यो नक्सा हामीसँग थिएन।
जुन कि उसको नक्सामा उल्लेखित भएको कुरा छ त्यो।
हामीले यो सीमा अतिक्रमण प्रतिरोध समिति भनेर समिति नै बनाएर त्यहाँ लन्डनमा मान्छे नै पठाएर लन्डनको ब्रिटिस लाइब्रेरीबाट आएको नक्सा हो यो।
हजुर हजुर हजुर, भनेपछि हाम्रो पद्मारत्न तुलाधरको सहयोग। हजुर हजुर पनि हुनुहुन्थ्यो।
संयोजकत्वमा म सचिव हुँदाखेरि बनाएको गरेको नक्सा हो त्यो।
हजुर हो हो हजुर
भन्दाखेरि त्यो नक्सा हामीसँग छन्।
हजुर
त्यो नक्सा हामीले सरकारलाई पनि दिएको छौँ, सरकारसँग पनि छ अहिले, होइन।
हजुर हजुर
अब त्यो नक्साको आधारबाट हाम्रो नक्सा बन्नु पऱ्यो नि त, होइन।
हजुर
हाम्रो नक्सा हामीसँग त्यतिखेर हाम्रो मान्छे गएर त्यहाँ कोर्या छैन भनेदेखि त ती गएर त कोर्या छन्, होइन।
हजुर,
एउटा आफ्नो आधार नक्सा त बनाउनु पर्यो।
पक्का।
प्राचीन हाम्रो नक्सा यो, अहिलेको हाम्रो नक्सा यो भनेर बनाउनु पर्यो। अहिले त हामीले जान सक्छौँ त्यहाँ, होइन, त्यहाँ जान सक्छौँ, हाम्रो नक्सा बनाउन सक्छौँ, होइन।
यो तत्कालिक समयमा जुन भारतले काली नदी पूर्वको भाग नेपालको हो भनेर आफ्नो नक्साबाट जुन बाहिरै राखेको भूभागलाई हामीले तत्कालिक समयमा, अब यहाँलाई त्यो बेलाको कतिको याद हुन्छ हुँदैन, यहाँको विचार के कस्तो आउँछ त्यो त गरौँला अथवा पछि यसलाई सघन विश्लेषण गरी पनि गरौँला। जुन त्यो भनिसकेपछि हाम्रो तत्कालिक समयको सरकारले त्यो भूमिलाई छोडेर यो खालको नक्सा तपाईँको चाहिँ नि निकाल्नु, यो अगाडि ल्याउनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
होइन, सरकारले पछाडि जुन भारतले जुन झेली गरेर नेपालको जमिनलाई कालापानीलाई नै सारेर अर्को ठाउँमा सारेर लिपुलेकबाट भएको नाममात्रको नदीलाई, नाममात्रको खोलोलाई नदी भनेर जुन झेली क्रम थाल्यो नि, त्यो प्रक्रियामा नेपाल पनि सरिक हुँदै गयो,
हजुर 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 हजुर, गयो भन्नाले चुप लागेर बस्यो भन्नाले राजनीतिक स्वार्थका कारणहरू होलान् त्यो समय तत्कालीन।
चुप लागेर बस्यो। हो, आफ्नो सत्ता बचाउनलाई त्यो बच्यो।
हजुर हजुर हजुर
त्यो राणाकालदेखि नै सुरु भयो त्यो। तर यसरी नक्सामा गडबडी गरे तापनि अरू प्रमाणहरू यस्ता खालका हामीसँग यस्ता खालका प्रमाणहरू छन्, जो भारतीय प्रमाण पनि छन् हामीसँग, होइन।
हजुर, पक्कै पनि यहाँले अघि व्यक्त पनि गरिसक्नुभयो। हजुर
त्यस्ता खालका प्रमाण छन् जुन अकाट्य छन्, होइन।
हजुर, हाम्रो दावा गर्ने
त्यो खालका हाम्रो दावा गर्ने प्रमाणहरू हामीसँग छन्, होइन।
अकाट्य छन्। हजुर
जस्तो उदाहरणको लागि 1816मा हामीले सन्धि गऱ्यौँ। 1817मा नि त्यहाँको त्यो मुख्य सचिव, कार्यवाहक मुख्य सचिव, भारतको कार्यवाहक मुख्य सचिव ब्रिटिस भारतको, त्यतिखेर ऊ चाहिँ राजधानी कलकत्तामै छ, दिल्ली सरेको छैन।
हजुर, भारतको। हजुर
दिल्ली नसरेको बेलाको कलकत्ताकै त्यो मुख्य सचिवले, कार्यवाहक मुख्य सचिवले यहाँको राजदूत, भारतीय राजदूत जसलाई त्यतिखेर रेजिडेन्ट भन्थ्यो, रेजिडेन्टलाई लेखेको चिठी हाम्रो हात परेको छ, होइन।
हजुर, प्लिज प्लिज त्यसमा के उल्लेख गरिएको छ?
त्यो चिठी कस्तो छ भनेर भनेदेखि चौतरिया बमशाह भन्ने, जसको नाउँ तपाईँ सुन्नुभयो होला, चौतरिया बमशाहले एउटा काली पूर्वको एउटा गाउँमा हाम्रो गाउँ हो यो भनेर दाबी गरेछन्।
हजुर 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 हजुर,
त्यो हो कि होइन भनेर भन्ने उजुरी परेछ।
ए हजुर
पर्दाखेरि चाहिँ त्यो जम्मै उजुरीको जम्मै चाङ उता पनि गयो, राजधानी गयो, कलकत्तामा गयो।
हजुर हजुर,
गए पछाडि उसले फैसला पठाएको, त्यो ब्रिटिसको पालाको, उसले के पठाएछ भने त्यो गाउँ त्यो ब्यास प्रगन्ना अन्तर्गतको गाउँ हो।
ब्रिटिसको पालाको कुरा आइरहेको। हजुर हजुर
ब्यास प्रगन्ना भन्नाले त्यतिखेर नाभी, कुटी, गुन्जी, गर्ब्याङ, त्यो ऊ चाहिँ जम्मै गाउँहरू, कालापानी सहितको गाउँहरू पर्दो रहेछ।
हजुर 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 हजुर
त्यो ब्यास त्यो प्रगन्ना पहिले हाम्रै थियो,
अहिले पनि ब्यास नगरपालिका त्यहाँ छ पनि क्या।
हो छ पनि, त्यहाँ ब्यासै भन्छ, त्यतिखेर पनि ब्यासै थियो।
हजुर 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 हजुर
त भन्दाखेरि त्यो ब्यास पहिले हाम्रो थियो, तर सुगौली सन्धि पछाडि त्यो ब्यास प्रगन्ना नेपालको भयो।
हजुर हजुर।
त्यस कारणले बम शाहको जे दाबी छ त्यो सही ठहर छ, त्यसमा गडबडी नगर्नु, उसलाई सुम्पिदिनु भनेर लेखेको छ।
ए भनेर चाहिँ नि ब्रिटिसको पालामा
ब्रिटिसको अब सुगौली सन्धिको लगत्तै एक वर्ष पछाडिको निर्देशनमा उसको चाहिँ मुख्य सचिवले लेखेको चिठी हो यो,
हजुर लेखेको कुरा हो जुन हाम्रो हातमा छ त्यो कुरो भनेपछि पक्कै पनि पक्कै पनि।
हाम्रो हातमा परेको छ। त्यो त अकाट्य प्रमाण भयो नि, होइन?
हजुर
भनेपछि ब्यास कहाँ पर्छ भन्ने कुराको लागि त्यो त अकाट्य प्रमाण हो त्यो। त्यसकै ठ्याक्कै त्यही वर्षमै 17मै फेरि एउटा त्यहाँको भोटिया जमिनदारहरूले ब्यासको, त्यही ब्यासको भनेको नाभीकोटी गुन्जी गर्ब्याङका भोटिया जमिनदारहरूले एउटा त्यो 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 चाहिँ निवेदन हालेछन् उनीहरूले कि हामी पहिले ब्रिटिस भारत अन्तर्गत थियौँ, अब त हामी नेपाल अन्तर्गत पऱ्यौँ, होइन, यो हामीलाई मिलेन, हामी त्यही रहन पाऊँ भनेर दरखास्त दिएर छ।
हजुर, जुन अहिले छुटेको भाग हो त्यो। हजुर। ए हजुर हजुर। ए भन्नाले भारतमै रहन पाऊँ दरखास्त दिए।
रहन पाऊँ भनेर त्यहाँको भोटिया जमिनदारहरूले निवेदन दिएको रहेछ।
हजुर।
त्यो निवेदन त्यो कुमाउँ गढवालको कमिसनरका पुगेछ, उसले फरवार्ड गरेछ उता, अब कलकत्ता फरवार्ड भयो, हामीले के गर्ने भनेर सोधिरहेको छ जसमा त्यसको उत्तरमा त्यो जे एडम्सले के पठाएको छ भने त्यो जमिनदारहरूको त्यो राय अनुसार त हामीले उसलाई हामीतिर रहँदाखेरि हामीलाई चाहिँ राम्रो हुने थियो, होइन, उनीहरूको त्यो मनसाय हामी बुझ्छौँ, होइन, तर सुनौली सन्धि अनुसार त्यसो गर्न मिल्दैन,
ए भन्नाले कलकत्ता फरवार्ड। हजुर। प्लिज प्लिज। मिल्दैन, त्यो प्रमाण पनि हामीसँग छ।
त्यो छ, होइन।
हजुर हजुर
त अब त्यो मिल्दैन, त्यो ब्यासको त्यो ती जम्मै गाउँहरू नेपालकै हो, त्यो नेपालमै रहनु भनेर भन्नु, होइन,
हजुर। किनभने यो हाम्रो नेपालमा गइसकेको भूभाग हो।
गइसक्यो हो, तिरो तिरान त्यही गर्नु भनेर भन्नु भनेर भन्ने त्यो चिठी पनि हामीसँग छ, होइन।
हजुर। ए हजुर हजुर हजुर।
त्यो त अर्को महत्त्वपूर्ण प्रमाण भएन।
पक्कै पनि पक्कै।
अब हामीसँग त्यो प्रमाण त भइहाल्यो, त्यो चाहिँ अब यो सुगौली सन्धि ताकाको प्रमाण, होइन।
हजुर
अब नेपालको विक्रम सम्वत 1997 सालमा, होइन, त्यहाँको ती गाउँका मान्छेहरूले ब्यासको त्यो नाभी कुटी गुन्जीका मान्छेहरूले नेपालमै तिरेको मोठै भेटिएको छ बैतडी मालमा, हो त।
हजुर हजुर। ए त्यो मोठ हामीसँग सुरक्षित छ। हजुर
त्यो मोठ पनि हामीसँग सुरक्षित छ, होइन।
हजुर।
त्यो बैतडी मालबाट भेटेको हामीहरूले 97 साल मङ्सिरको
ए हजुर, तिरेको छ भनेपछि महिना पनि छ, सबै कुरा छ।
महिना पनि छ, साल पनि छ, गते पनि छ, होइन।
हो हो।
र त्यो नेपालमा तिरेको छ भन्ने पनि हामीसँग प्रमाण छ, होइन।
हजुर
अर्को चाहिँ हामीसँग सन् 1911 को एउटा चाहिँ गजेट भेटिया छ, गजेट उनीहरूको सरकारी राजपत्र अङ्ग्रेजकै, होइन, त्यसलाई अल्मोडा गजेटियर भन्छ, होइन।
हजुर। प्लिज प्लिज। हजुर। हो, म यसको उसमा प्लिज यसको बारेमा प्रश्न।
त अल्मोडा गजेटियर भनेको त्यहाँको अल्मोडा सेक्टरको, अल्मोडा भनेको त्यहाँको एउटा ऊ भयो, डिस्ट्रिक्ट जस्तै भयो, जिल्ला प्रदेश जस्तै भयो, र त्यो अन्तर्गत पर्दो रहेछ हाम्रो ब्यास पनि, होइन।
हजुर हजुर हजुर। ए हजुर,
त त्यो ब्यास अल्मोडा अन्तर्गत त्यो त्यहाँको गजेटियर त्यो राजपत्रमा जसमा छाप साप सबै लागेको छ,
त्यो पनि हामीसँग छ।
त्यो पनि हामीसँग छ, जसमा के भनिएको छ भने काली नदीको ट्रु सोर्स, वास्तविक सोर्स कुटियाङ्ग्री नै हो भनेर लेखेको छ।
हजुर हजुर। भन्नाले उनीहरूले लेखेको कुरा हो यो।
1911सम्म त कुटियाङ्ग्री नै रहेछ त, त्यो नक्सामा गडबड गरे तापनि अरूमा त गडबड गर्न भ्याएको रहन्छ, होइन।
हजुर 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 हजुर। हो हो।
हामीसँग अर्को प्रमाण के छ त भनेदेखि चाहिँ नि 2018 सालमा नेपालबाट जनगणना भएको रहेछ, होइन।
हजुर हो हजुर। त्यो कुरा पनि एकदम आइरहेको छ।
त्यो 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 जनगणना भैरव मिसालजीले नै गर्नुभएको रहेछ।
हजुर हजुर। उहाँ अहिले पनि जीवित हुनुहुन्छ।
उहाँ त्यो जनगणना अधिकृत हुनुहुन्छ, उहाँ अहिले पनि जीवित हुनुहुन्छ, र त्यो नाभी कुटी गुन्जीमा जनगणना नेपालबाट भएको, त्यसमा त्यतिखेर कुनै भारतीयको उपस्थिति त्यहाँ रहन्छ।
हजुर हजुर।
त्यो
भनेपछि भन्नाले एक डेढ हप्ता अगाडि उहाँकै लेख पनि उहाँले चाहिँ लेख्नु भएको थियो।
हो लेख्नु पनि भएको छ।
हजुर
त उहाँ हाम्रो समितिमै हुनुहुन्थ्यो, उहाँले बयानै दिनुभएको छ हामीलाई, होइन।
हजुर हजुर।
भनेपछि त्यो पनि हामीसँग छ।
भनेपछि अहिलेको यो प्रबुद्ध जुन नागरिक अगुवाहरूको समिति छ त्यसमा उहाँ पनि हुनुहुन्छ।
हो, उहाँ पनि हुनुहुन्छ, उहाँ त त्यो यो नक्सा समितिको चिफै हुनुहुन्छ अहिले, होइन?
हजुर। ए हजुर हजुर।
त भनेदेखि अब के चाहियो त? अब तिरो तिरान गरेको कुरा पनि हामीसँग छ
छ, उनीहरूको नक्सा पनि हाम्रै छ,
र अनि 15 सालमा चुनाव गरेको रिजल्ट पनि हामीसँग छ, त्यही चुनाव भएको छ, होइन?
हामीसँग छ। हजुर।
चुनाव भएको छ, जनगणना भएको छ, उसको मुख्य सचिवले लेखेको चिठी छ, होइन?
छ, छ। हजुर
उसको आफैले सर्वेयरले कोरेको नक्सा छ हामीसँग।
हजुर
अब के प्रमाण चाहियो सरकारसँग? प्रमाणको त यहाँ त वैरो छ त, होइन? अब समस्या यतिखेर त्यस कारणले मलाई लाग्छ कि प्रमाणको होइन,
हजुर
समस्या एउटा सरकारको साहसको
हजुर
र बुद्धिमत्ताको, होइन?
हजुर।
अर्को चाहिँ के भने नेपालको आधिकारिक नक्साको, होइन?
भन्नाले नेपालले एउटा आधिकारिक नक्सा अब बनाउनु पर्यो, नयाँ नक्सा बनाउनु पर्यो।
बनाउनु पर्यो, अब बनाउनु पर्यो, नेपाली आधिकारिक नक्सा अब बनाउनु पर्यो, आँटका साथ बनाउनु पर्यो, र स्कुल स्कुलमा त्यो नक्सा पढाउनु पर्यो, होइन?
हजुर। आँटका साथ बनाउनु पर्यो। हजुर पर्यो। हजुर
र सरकारी कार्यालयमा त्यो नक्सा टाँग्नु पर्यो, संविधानमा त्यो नक्सा गाँस्नु पर्यो, होइन?
हजुर। गाँस्नु पर्यो। हजुर
अनि भारतसँग भन्नु पर्यो कि ल हाम्रो नक्सा त यो हो, तिम्रो नक्सा त्यो हो, त्यो नक्सा मिलिया छैन, होइन?
हजुर
त्यो नापी नापी हुँदाखेरि पनि 2% बाँकी बाँकी नै भनेर ठहरिया छ, त्यसपछि छिटोफानो त भएको छैन।
हजुर। हो हो।
त्यस कारणले नक्साको कुरामा तिमीले एक्लैको जारी गरेको नक्सा हामीलाई मान्य हुँदैन, होइन?
हजुर हजुर
हामीले त त्यसलाई स्वीकार गरेका छैनौँ भन्ने भाषामा भन्न सक्नु पर्यो।
हजुर। पक्कै पनि भनेपछि हजुर
त्यसको लागि त साहस चाहियो, अर्को त यी प्रमाणहरूको आधारबाट आफ्नो नक्सा चाहियो, होइन?
हजुर हजुर।
त अहिले त्यसमा प्रमाणको कमी होइन, हामीसँग टन्नै प्रमाण छ, होइन? यीमध्ये कुनै एउटा मात्र प्रमाण पनि काफी हुनेमा हामीसँग यतिका प्रमाण छ हामीसँग,
काफी थियो। हजुर, यतिका धेरै प्रमाणहरू छ। हामीले भनेको भन्दा पनि उनीहरूकै नक्सा उनीहरूले प्रमाणित गरिदिएको छ हाम्रो हो भनेर।
उनीहरूको नक्साको प्रमाण पनि छ हामीसँग, हाम्रो हो भनेर।
हजुर
भने कि योभन्दा बढी त हामीले के खोज्ने त भन्दाखेरि यो कुरा हामीसँग छ।
हजुर हजुर
त्यसो भएको हुनाले हामीले सरकारले भनेको कुरा के हो भनेदेखि यी जम्मै प्रमाणहरूलाई तपाईँ एकट्ठा गर्नुहोस्, होइन?
हजुर हजुर।
यो प्रमाणमा यो त हामीले नागरिक स्तरमा खोजेको प्रमाण, नागरिक स्तरले खोज्दा त यति धेरै प्रमाण पाइन्छ भने सरकारसँग लागेर थप प्रमाण खोज्यो भने थप प्रमाण पनि खोज न, होइन?
भने अब आँट गर। हजुर, त्यही त नि, पक्कै पनि।
त त्यो प्रमाण खोजेर त्यसलाई एकट्ठा गरेर त्यो प्रमाणको आधारबाट चाहिँ वार्ताको टेबलमा बस र भन कि विगतमा जुन नक्सा हामीले जारी गर्यौँ त्यो नक्सा गलत थियो, त्यो तपाईँको नक्सा हामीहरूले आज जारी गरेछौँ जुन गलत थियो, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ, हाम्रो नक्साबाट, तर त्यो हाम्रो नक्सा होइन, त्यो तपाईँको नक्सा हो, होइन?
हजुर हजुर हजुर। हाम्रो तर्फबाट। हजुर हजुर। हो हो।
हाम्रो नक्सा चाहिँ यो हो भनेर आफ्नो नक्सा त्यहाँ लिएर जानु पर्यो।
हजुर। आधिकारिक नक्सा लिएर जानु पर्यो। अनि
र यो नक्सा र त्यो नक्सामा अनि वार्ता हुँदाखेरि बिचको अर्को नक्सा निस्कन सक्छ, होइन?
हजुर हजुर
अर्को नक्सा निस्क्यो भने त्यो नक्सा दिने हो अब, है?
हजुर
ननिस्कुन्जेलसम्मको लागि आधिकारिक नक्सा यो भन्ने ढङ्गले प्रस्तुत हुनु पर्यो भन्ने हाम्रो भनाइ
हजुर। अनि यसमा चाहिँ नि राष्ट्रिय सहमतिको आवश्यकता पर्छ कि पर्दैन सर?
पर्छ, निश्चित पर्छ।
हजुर, पक्कै पनि।
त्यो पर्ने हुनाले हामीहरूले यसमा यो गर्दाखेरि यो प्रतिपक्ष दललाई पनि यो नक्साबारे जानकारी दिएको छ, सरकारलाई पनि नक्सा जानकारी दिएको छ, प्रमाणहरूबारे प्रतिपक्षलाई पनि प्रमाणहरू हाम्रोसँग यस्ता छन् भनिएको छ, सरकारलाई पनि भनिएको छ, होइन?
हजुर हजुर हजुर
तर यो प्रमाण त फेरि पत्रिकामा पनि त्यतिकै आएको छ, होइन?
हजुर
हामीले 56 सालको मूल्याङ्कनमा त्यतिखेर नै यो प्रमाण जम्मै छापेको
आएको थियो, त्यो चुसो परेको अलिकति आएको थियो।
थियो। हो, 56 सालमै यो नक्सा पनि हामीसँग थियो, होइन?
हो हो। हजुर
र प्रमाण पनि हामीसँग थियो। त्यो गजेट एउटा थिएन, अल्मोडा गजेट एउटा थिएन, बाँकी सबै प्रमाण हामीसँग थियो।
हजुर।
भन्दाखेरि त्यो सबै हामीसँग मोड छ हामीसँग, होइन?
होइन, अब यथेष्ट प्रमाणको बारेमा त अब कुनै शङ्कै रहेन भन्ने कुरामा यहाँले जुन आफैले अध्ययन गरेको कुरा हाम्रो यस मिडिया मार्फत प्रष्ट रूपमा यहाँले राख्नुभयो र जो जति यहाँले जुन प्रष्ट रूपमा यहाँले जे भावना व्यक्त गर्नुभयो त्यसमा कुनै पनि शङ्का गर्ने ठाउँ छैन भन्ने कुरामा हामी हाम्रो मिडिया मार्फत पनि प्रष्ट रूपमा हामीलाई चाहिँ त्यो जानकारी भयो र हामीले त्यो जानकारी गराउन पनि चाहन्छौँ।
अब त्यही त।
अब रह्यो यहाँले चाहिने, यहाँलाई मेरो एउटा सानो जिज्ञासा, जस्तै नेपाल र भारत बीचको जुन सीमा सम्बन्धी थोरै एउटा कन्फ्युजन जुन क्रिएट भएको छ, जुन हाम्रो पनि हो भन्ने कुराहरू छ, र यसमा त्यो कम्तीमा पनि त्रिपक्षीय कुरा पनि कता कता गाईगुई पनि सुनिन्छ, यो आवश्यकता हो कि होइन, यहाँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
अब त्रिपक्षीयमा कस्तो भयो भनेदेखि अहिले जुन नेपाल र चीनको सिमानामा जुन किला राखिएको छ र सिमानाबारे हामीले दुई पक्षबाट साझा सहमति निकालेर सिमानाबाट टुङ्गो फाँट लगाएका छौँ चिनसँगको।
हजुर हजुर, भनेपछि चीनसँगको। हजुर
त्यो चिनसँगको हामीले टुङ्गो फाँट लगाएकोमा सीमाको पहिलो किल्ला नम्बर 1 त्यो चाहिँ लिपुलेकमा राखिएको छ।
हजुर, प्लिज। हजुर, जुन कुरा मिडियामा आएको पनि थियो, त्यो प्रत्यक्ष त्यहाँ मान्छेहरू पुगेर पनि देखाएका थिए।
हो, त्यो लिपुलेकमा राखिएको छ जसको।
हजुर हजुर हजुर
र अब त्यो लिम्पिया धुराबाट भनेको त्योभन्दा 54 किलोमिटर
हजुर,
अझै माथि छ होइन।
ए हजुर
भन्दाखेरि अब हाम्रो त्रिदेशीय बिन्दु जो भन्छ नि, त्रिदेशीय बिन्दु चाहिँ लिपुलेक होइन कि लिम्पिया धुरा बनाउनु पर्यो।
हजुर हजुर हजुर, भन्नाले अहिलेको 1 नम्बर पिलरबाट 53 किलोमिटर माथि बनाउनु, 54 किलोमिटर माथि बनाउनु पर्यो भन्ने।
54 किलोमिटर माथि चाहिँ त्रिदेशीय बिन्दु बन्नु पर्यो।
हजुर हजुर,
त्यसो गरेपछि के हुन्छ त भनेदेखि यो सीमामा चीन पनि जोडिन्छ, भारत पनि जोडिन्छ, नेपाल पनि जोडिन्छ।
जोडिन्छ। हजुर हजुर
पहिलो काम यो गर्नु पर्यो। दोस्रो काम के गर्नु पर्यो भने काली नदीको स्रोत लिम्पिया धुरा नै हो होइन भनेर स्थापित गर्नु पर्यो, जुन सबै प्रमाणले स्थापित गर्छन्।
हजुर
नदी विज्ञानले स्थापित गर्छ होइन, उसकै नक्साले स्थापित गर्छ, सबै प्रमाणले नक्सा स्थापित गर्छ, स्थापित गर्नु पर्यो। अब भारत र चीन मिलेर एउटा वक्तव्य जारी गरेका छ होइन, सन् 2014 1914मा हो क्या र 2014मा सहमति गरेका छन्।
हजुर, उनीहरूले सहमति पनि गरेका थिए। हजुर
त्यो चाहिँ नेपाललाई मान्य हुने कुरा भएन।
हजुर, हो,
नेपालको बाटो भएर
भनेपछि असहमति पनि त्यतिखेर तत्कालीन समय जनाएको पनि हो।
त्यतिखेर सरकारले पठाइ पनि सकेको छ, त्यो सहमति हुन सक्ने कुरा होइन।
हजुर हो,
नेपालको बाटोमा दुई थरी मिलेर त्यो हाम्रो साझा बाटो भनेर कहाँबाट मिल्छ र?
मिल्छ र भने त्यस्तो कुरा।
त्यो ठुलो शक्ति हुँदैमा त्यो गर्न सक्ने मिल्ने त हो होइन होइन, त्यो मिल्ने कुरा पनि होइन, नेपालले सहमति गर्न सक्दैन त्यो कुरामा।
हजुर हजुर हजुर,
अब के रहेछ त भनेदेखि लिपुलेकमा यति धेरै आँखा गाड्नुको पछाडिको कारण पनि हामीले खोज्यौँ।
प्लिज, हो, यो चाहिँ अलिकति हजुर
हामीले त्यतिखेर 56 सालमै खोजेको थियो, के कारणले यो लिपुलेकमा यति धेरै आँखा गाडेछ भन्दाखेरि भारतले भन्दाखेरि यसको तिनवटा कारण रहेछ।
हजुर हजुर, भारतले प्लिज।
एउटा कारण के हो भनेदेखि लिपुलेकमा बाट उता तिब्बतबाट आएको फौज त्यो प्रष्टसँग टाढेबाट देखिँदो रहेछ,
हजुर, ए भन्नाले निकै उचाइमा छ त्यो।
अनि देखिँदो रहेछ र त्यसको रणनीतिक भ्यालु रहेछ, लडाइँको भ्यालु होइन।
हजुर हजुर हजुर
पहिलो कारण यो। दोस्रो कारण के हो भने जुन उनीहरूको सिल्क रोड भनेर भन्छ नि, एउटा बाटो यो केरुङ, अर्को बाटो सिल्क रोडको अर्को एउटा उनीहरूको राम्रो बाटो भनेको त्यो बाटो रहेछ व्यापारको लागि हो।
हजुर, सिल्क रोड। हजुर, ए लिपुलेक। हजुर हजुर,
लिपुलेकको त्यो बाटो चाहिँ उनीहरूको लागि त्यो बाटो महत्त्वपूर्ण रहेछ त्यो व्यापारको लागि, तिब्बतसँग र चिनसँग व्यापारको लागि होइन।
बनाउन खोजेको पक्कै पनि। हजुर हजुर, भनेपछि त त्रिपक्षीय सम्झौताबाट गऱ्यो भनेदेखि त नेपालले पनि फाइदा लिने भयो भन्ने।
अब हो, अब अर्को कारण के छ भने मानसरोवर जाने अर्को छोटो बाटो त्यो पनि रहेछ, त्यही रहेछ,
हजुर हजुर हो, हजुर, पनि त्यही रहेछ। भनेपछि मानसरोवर त भारतीयहरूको लागि त एउटा धार्मिक स्थलको रूपमा परिचित पनि भयो।
धार्मिक स्थल भयो। यो तिनवटा तर मेजर कारण चाहिँ युद्ध र त्यहाँ फौज बसेको धेरै पनि भएको रहेछ।
हजुर
त्यो चाहिँ 1962मा नेपाल र चिनको, के अरे भारत र चिनको युद्ध पर्दाखेरि बसेको रहेछ र बसेको बेलामा त्यहाँको सिडिओले नेपालको राजालाई खबर गरेको रहेछ, राजा महेन्द्र रहेछन् त्यतिखेर होइन।
हजुर हजुर हजुर,
महेन्द्रले त्यतिखेर आँखा चिम्लिदियो, त्यतिखेर चीन र उसको युद्ध परिराखेको छ, फेरि हामी चिनको पछि लिएको जस्तो होला, आँखा चिम्लिदियो, पछाडि युद्ध सके पछाडि हामीले हेरौँला भनेर भनेको त्यो कहिले हेरिन्छ।
परिराखेको छ। हजुर हजुर, भनेपछि त्यो राजाहरूलाई त राष्ट्रवादी भनेर पनि भनिन्थ्यो।
त्यस कारणले भनिन्थ्यो। तर यसमा त राजा महेन्द्रकै पालामा राजा महेन्द्रले पञ्चायतसँग साट्या हो, त्यो पञ्चायत बचाउनलाई त्यो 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 चुप लागेर बस्या हो त्यो होइन।
हजुर, भन्नाले चुप लागेर बसे। हजुर, भूमिप्रति माया भएन, पञ्चायत बचाउनु पर्छ भन्ने उहाँको धारणा रह्यो।
हो हो, त्यो त्यस्तो हो, त्यो भएको त्यस्तो रहेछ।
हजुर हजुर
र कीर्तिनिधि मिश्रसँग हामीहरूले त्यो बारेमा बयान लिएका थियौँ, यो समितिले बयान लिएका थियो।
हजुर, 56 सालमा।
हो, बयान लिएको बेलामा उहाँले त्यही भनेको थियो, मलाई यो रिपोर्ट भएको थियो, त्यहाँको सिडिओले रिपोर्टै गरेको थियो, मैले राजालाई बिन्ती गरेको हुँ, बिन्ती गर्दाखेरि यतिखेर चुप लाग भनेर भन्नुभयो।
हजुर हजुर हजुर। ए
अब म त प्रधानमन्त्री मात्रै हुँ, त्यतिखेरको सर्वेसर्वा राजा हुनुहुन्थ्यो, मैले चुप लागेको हो भन्ने उहाँको बयान थियो समितिमा, महेन्द्र राजा होइन।
फेरि त्यति बेलाको। हजुर हजुर। फेरि महेन्द्र राजा फेरि। हजुर, कति कति शक्तिशाली।
त भन्दाखेरि हामीले त्यो कुरा चाहिँ के रहेछ त भन्ने कुरो खोतल खातल हामीले त्यो 54 देखि 56 साल, 55 साल असार 12 गते गठन भएको यो 56 साल असोजमा हामीले रिपोर्ट दिएको हो।
हजुर
भन्दाखेरि त्यतिखेर हामीले यी जम्मै मान्छेसँग बयान लिएको थियो।
हजुर
द्वारिकानाथ ढुङ्गेलसँग हामीले बयान लिएका थियौँ।
हजुर।
त्यतिखेर उहाँ 36 देखि 38सम्म सिडिओ हुनुहुँदो रहेछ उहाँ
दार्चुलाको।
दार्चुलाकै होइन।
हजुर हजुर
त भन्दाखेरि उहाँ त्यो ठाउँमा जानु पनि भएको रहेछ, त्यो पनि बयान लिएका छौँ हामीहरूले।
हजुर हजुर हजुर।
अनि
भनेपछि उहाँ अहिले पनि यो समितिमा पनि।
यो समितिमै हुनुहुन्छ उहाँ।
हजुर।
त भने पछाडि हामीहरूले यो बुझ्ने काम गर्दाखेरि चाहिँ त्यो नेपालको तर्फबाट त्यतिखेरै इनिसिएटिभ लिएको भएदेखि धेरै सहिलेसम्म त्यो फौज हट्थ्यो,
यति यति धेरै सङ्घर्ष, यति ठुलो तनाव भोग्नु पर्ने थिएन।
भोग्नु पर्ने थिएन।
हजुर।
अनि पछाडि त अब चुप लाग्यो नेपाल, लागेपछि कमजोरी के भएछ त भने त्यो ठाउँमा हाम्रो उपस्थिति के पनि रहेछ, न फौज न सशस्त्र।
अनि मैले यहाँलाई एउटा यो यहाँले यो भन्दै गर्दाखेरिमा मेरो दिमागमा एउटा उब्जियो र मैले यो भन्न चाहेँ, जस्तै एउटा चरा आएर रुखमा बस्छ अनि त्यो भोलिपल्ट उज्यालो भएपछि त्यो रुख छोडेर जाने बेलामा त्यो रुखको मायाले त्यो चरा एकपटक चिच्याउँछ त्यहाँ भन्ने एउटा भनाइ छ। भनेपछि भारतको आफ्नो होइन भन्ने त उसलाई पनि थाहा छ, तर यत्रो समय ऊ बसेको हुनाले त्यहाँबाट छोडेर जान उसलाई माया लागेको हो भन्ने यहाँको आशय हो।
होइन। मेरो आशा के हो भनेदेखि नेपालको त्यहाँ दह्रो उपस्थिति हुँदो हो, राज्यको उपस्थिति हुँदो हो भने भारतको यो दम्ब हुने थिएन होइन।
हजुर भने हजुर हजुर
नेपालको त्यहाँ उपस्थिति छैन राज्यको, न सेना छ। अब यहाँ कहाँसम्मबाट भनेदेखि त्यो ठाउँका नाभिकुटी गुन्जेका मान्छेहरूले नेपालमा आउनु पर्यो भनेदेखि भारत भएर आउनुपर्छ, अहिले पनि बाटो छैन।
अहिले पनि। हजुर हजुर।
अनि भारतले
तर अहिले तिरो सिरो पनि नेपालमै तिर्छन् कि उनीहरूले भारततिर तिर्छन् अहिले चाहिँ?
त्यो तिरो त अब यतिखेर त उनीहरू त अब इन्डियाले लिइरहेको छ होइन, उनीहरूको जम्मै लाल पूर्जा साल पूर्जा जम्मै नेपालकै छ होइन।
हजुर हजुर। ए अहिले लाल पूर्जा उनीहरूसँग अहिले पनि नेपाली नै छ।
छ छ
जुन त्यहाँ बस्ने नाभीकुटी गुन्जीमा बस्ने भन्नाले बासिन्दाहरूको नेपाली छ, तिरो उतातिर छन्।
लाल पूर्जा नेपाली छ, नागरिकता नेपाली छ, नेपाली छ होइन।
हजुर। ए अहिले पनि नागरिकता नेपाली नै छ। हजुर
र उनीहरू नेपालको त्यो उसमा चाहिँ यो के अरे जनगणनामा नेपालतिरै छन् उनीहरू।
हजुर। भने यो 68 सालको जनगणना पनि उनीहरू नेपालतिर।
त्यसमा त त्यहाँ जाँदै गएन नि, त्यहाँ कोही जाँदै गएन।
ए कोही पनि भएन। हजुर।
तर जतिखेरसम्म जान सकिन्छ त्यतिखेरसम्म गएको देखिन्छ होइन।
ए हजुर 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 हजुर
त भन्दाखेरि 18 सालको जनगणनासम्म उनीहरू यहाँ छन् होइन।
हजुर हजुर।
त भन्दाखेरि उनीहरूसँग सबै छ नि होइन।
सबै छ, सबै छ। हजुर
त भन्दाखेरि अब उनीहरूको ऊ चाहिँ छ नि। अब अहिले 3 रुपियाँ किलो चिनी होइन, 2 रुपियाँ किलो चामल भारतले दिएर फकाइराखेको छ अहिले त्यहाँ
हजुर। त्यो ठाउँमा। हजुर। ए भन्नाले उनीहरू असन्तुष्ट भए भनेदेखि फेरि आवाज उठ्न सक्छ भनेर उनीहरूले उनीहरूलाई सन्तुष्ट पार्नको लागि धन्दै धन्दै निशुल्क जस्तो चाहिँ नि खाद्य पदार्थ।
उठ्न सक्छ भनेर उनीहरूलाई 1 रुपियाँ किलो गहुँ, 2 रुपियाँ किलो चामल, 3 रुपियाँ किलो चिनी दिइराखेको स्थिति रहेछ त्यो ठाउँमा।
हजुर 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 हजुर
त अब नेपालको उपस्थिति छैन, न बाटो छ न सरकार पुगेको छ।
हजुर। उनीहरूको आस्था जस्तै नेपालप्रति नै छ अहिले पनि, त्यहीँ गएर बुझ्नुपर्ने।
त्यो त कसले जान्नु, यतिखेर कोही गएको छैन होइन।
हजुर। त्यहाँ जान।
हामीहरूले 55-56 सालतिर चाहिँ त्यतिखेर चाहिँ एउटा टोली गएको थियो, सुधीर शर्माको टोली, विद्यार्थीहरूको टोली गएको थियो त्यहाँ।
हजुर। सुधीर शर्मा भनेको हाम्रो यो संवाददाता हजुर
हो संवाद हो, उहाँले त्यो त्यहाँ पुगेर एउटा रिपोर्टै ल्याउनु भएको थियो, जसको रिपोर्ट मूल्याङ्कनमै छापिएको थियो।
हजुर
त भन्दाखेरि त्यो थियो। तर त्योभन्दा पछाडि त धेरै बागमतीमा धेरै पानी बगिसक्यो, त्यहाँको मान्छेको के धारणा छ के छ हामीलाई थाहा छैन।
हजुर हजुर
तर राज्यले कमसेकम गर्नुपर्ने कुरा के त भनेदेखि त्यहाँको त्यहाँ जाने बाटो बनाउनु पर्यो पहिलो कुरा।
हजुर। पर्यो। हजुर।
दोस्रो, त्यहाँ हाम्रो सशस्त्र प्रहरी बल राख्नु पर्यो।
उपस्थिति मैले यहीँ।
कहाँसम्म राख्न सकिन्छ? अब अहिले त त्यसम्म जाँदाखेरि त युद्ध पर्ला होइन, त्यो युद्ध पर्ने त कुरा होइन, त्यसको लागि त वार्ता गर्नु पर्यो।
ए हजुर हजुर। म यही पोइन्ट आउनु खोजेँ। हजुर हजुर। पक्कै पनि, पक्कै।
तर जहाँसम्म हाम्रो अहिले यतिखेर जान सक्छ त्यहाँसम्म राख्नु पर्यो, ताकि त्यहाँको जमिन नखाओस् होइन?
हजुर। हामीले जहाँ। हजुर हजुर।
अहिलेसम्म हामीसँग चाहिँ छाङ्ग्रू हामीसँग छ, होइन?
हजुर हजुर
अनि अर्को टिङ्कर हामीसँग छ, बाँकी खाइसक्यो, होइन?
हजुर हजुर हजुर
त छाङ्ग्रू र टिङ्करमा त बस्न सक्ने भयो, होइन?
हजुर। त्यो त्यहाँ नेपाली जनताहरू नै छन् त्यहाँ।
छन्, तर त्यो पनि खाइदिनु बेर छैन अब।
हजुर हजुर। यदि छोड्यो भने
अनि वार्ता गरे पछाडि बाँकी ठाउँमा बस्ने हो, जहाँसम्म हामी एकदम म्याक्सिमम हामी बस्न सक्ने, जहाँसम्म जान सक्छ त्यहाँसम्म हामी बस्ने हो, होइन?
पक्कै पनि, हजुर
उपस्थिति देखाउने हो त्यहाँ, र वार्ता गरिसके पछाडि ती ठाउँमा पनि जाने हो, सेनाको उपस्थिति हुने हो। अहिले गएर बन्दुक तेर्सनुपर्छ त्यहाँ गएर मैले भन्नु खोजेको होइन।
हजुर
त्यसो गर्दाखेरि त युद्ध पर्ला, भारतसँग युद्ध गरेर जित्न सक्ने कुरा पनि छैन। त्यस कारणले अहिले युद्ध गर्ने होइन, तर त्यो ठाउँमा सैनिक उपस्थिति, हाम्रो सशस्त्र प्रहरी बलको उपस्थिति हुनु पर्यो, नजिक हुनु पर्यो।
हजुर हजुर पक्कै पनि,
सरकारले भर्खरै त्यहाँ पठाउने निर्णय पनि गरेको छ, त्यो कुरा हुनु पर्यो, राज्यको उपस्थिति हुनु पर्यो त्यहाँ भन्ने कुरा गरेको।
पक्कै पनि, पक्कै पनि। भनेपछि हामीले सशस्त्र युद्धमा हामी चाहिँ नि भारतसँग युद्ध गर्दाखेरि हाम्रो अवस्था के होला भन्ने त हामीले एउटा अनुमान गर्न सक्छौँ, तर नीतिगत युद्धमा चाहिँ नि हामी बलिया छौँ भन्ने चाहिँ नि पक्कै सँगै।
दामी दरा छौँ हामी, हामी हामी नितान्त दरा छौँ। र उसले जुन कहाँदेखि नक्सा मिच्न खोज्यो त्यो नक्साको प्रमाण पनि हामीसँग छ।
हजुर,
हामी कुन समय कुन सालदेखि मिच्यो हामीसँग त्यो पनि छ नि त, हामीसँग छ नि त।
ती सबै कुराहरू आए। हजुर आए। अब मैले यहाँलाई म कता जान खोजेँ भन्दाखेरिमा अब यो सीमा सम्बन्धी वर्तमान प्रधानमन्त्रीको जुन धारणा आयो जनमानसमा, एउटा सार्वजनिक उसमा चाहिने कार्यक्रममा उहाँले जुन व्यक्त गर्नुभयो, यो अभिव्यक्तिप्रति विभिन्न पक्ष विपक्षमा धेरै कुराहरू चर्चा परिचर्चा भएका छन्।
1856
यसप्रति छोटोमा यहाँले के भन्न चाहनुहुन्छ?
होइन, त्यहाँबाट कालापानीबाट सेना हटाऊ भनेर भन्नुभयो उहाँले।
हजुर
त्यो सेना हटाऊ भनेको कुरा ठिकै हो, सेना हट्नै पर्ने हो।
हजुर हजुर।
तर यो हट्नुपर्छ भन्ने कुराहरू उहाँले मञ्चबाट भन्दा पनि वार्ताको टेबलमा भन्नुपर्ने कुरा थियो, त्यो भन्नुपर्ने कुरा थियो, होइन?
भन्दा पनि कूटनीतिक तरिकाले चाहिँ हजुर
वार्ताको टेबलमा अब अहिलेसम्म सामना गर्ने कुरै छैन।
हजुर
अब त्यो त्यहाँ त छोडिदिनुहोस्, त्यो कालापानीबाट फौज हट्ने पर्ने भएदेखि त त्यो कालापानी हाम्रो पारेर नक्सा नै जारी गर्नु पर्यो, होइन?
हजुर हो हो हो।
अहिले त कालापानी उसकै छ नक्सामा,
सेना उपस्थित उनीहरूको सशस्त्र फौज पनि उनीहरूकै छ।
उनीहरूको सेना उपस्थिति पनि उसकै छ, र नेपालको अफिस अफिसमा टाँगिएको नक्सामै त्यो कालापानी त उहीँ छ, भारतकै भूमिमा छ, होइन?
हजुर, दाबी पनि उनीहरूको छ, हाम्रो भारत छुटेको छ। हजुर हजुर हो हो। होइन, भारतकोमा त छ कि छैन, तर हाम्रो चाहिँ छुटेको छ।
छ होइन, भारतको भूमिमै छ त्यो,
ए, नक्सामा, भारतको नक्सामै छ त्यो।
होइन? नेपालले जुन नक्सा अहिले स्कुल स्कुलमा पढाइराखेको छ,
ए, हाम्रोमा नभएपछि उसकोमा छ।
नेपाल स्कुलमा पढाइराखेको छ, जुन नक्सा मैले पनि पढेँ, त्यो नक्सामा कालापानी, लिम्पिय धुरा, नाबी, कुटी, गुन्जी, छाङ्ग्रू यी जम्मै भारतमा पारेको नक्सा पढे हो, होइन?
पक्कै पनि, पक्कै पनि। हजुर हजुर हो हो हो।
होइन भन्दा अनि अब भारतले प्रश्न गर्दैन, होइन?
अनि मलाई हजुर हजुर
तेरो नक्सामा त्यो नाबी, कुटी, गुन्जी हाम्रोमा छ त मैले के गर्नु भने मैले के गर्ने?
हजुर। अब मैले यहाँलाई यो जिज्ञासा राखेँ भने यहाँले के ठान्नुहुन्छ? जस्तै भन्नाले हाम्रोमा छुट्नु भनेको उसकोमा समावेश हुनु त होइन नि, होइन र?
होइन, हाम्रोमा छुट्नु त्यस्तो होइन, हाम्रो छुटेको होइन, हाम्रो नक्सा नै त्यसरी बनाएको छ कि जुन यो बुच्चे नक्सा जुन छ नि, पश्चिमको जो बुच्चे नक्सा छ, त्यो बुच्चे नक्सा यदि कालापानी, लिम्पिय धुरा सबै राखेर गर्ने भने त्यो चुचो नक्सा हुन्छ, त्यो बुच्चे हुँदैन।
हजुर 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 हो हो
त्यो बुच्चे नक्सा जुन छ त्यो कालापानी उतै पारेर गरे हो त्यो नक्सा, होइन?
हजुर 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 हजुर
अब हाम्रो नक्सा उसले त के भन्ने भयो त भने तेरो संविधानकै नक्सा, तेरो स्कुल स्कुलमा पढाएकै नक्सा, तेरो अफिसमा टाँगेको नक्सा,
हजुर हो। तिमीहरूले नै त्यही गरेका छौ भने हाम्रो त दावै होइन, तिमीले छोडेको त हाम्रो भनेर छोडेको त
हामीले त अहिले त त्यही नक्सा प्रकाशित गरे, कुनै नयाँ नक्सा प्रकाशित गरेर होइन।
हो। पक्कै पक्कै पनि हो,
भन्यो भने जवाब के?
त्यही त नि। हजुर हो, पक्कै।
त्यो त्यसको जवाब सरकारसँग हुनु पर्यो, होइन?
हजुर हजुर हजुर
सरकारले भन्न सक्नु पर्यो त्यो नक्सा गलत नक्सा थियो, त्यो तिमीहरूकै नक्सा हामीले लिएका थियौँ जुन गलत नक्सा थियो, होइन?
हजुर
हामीले पहिले हेक्का भएन,
हजुर
तर जब हेक्का भयो, होइन, हामी अब वार्तामा आएका छौँ भन्न सक्नु पर्यो।
पक्कै पनि। अब मैले यसैमा म यहाँलाई अब एउटा के एउटा सानो जिज्ञासा यहाँलाई मेटाउन खोजेँ भन्दाखेरि, यहाँबाट मेटाउन खोजेँ भने, जस्तै भारतको विभिन्न राष्ट्रहरूसँग सीमा जोडिएको ठाउँमा पनि भारतसँग सीमा विवाद भएका देशहरू थुप्रो छन्। जस्तै पाकिस्तानको कुरा गरौँ, बङ्गलादेशको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, हेर्दै जाँदाखेरिमा भुटानले त आवाजै उठाउन छोडिसकेका छ। अब चाइनासँग जोडिएको भागमा पनि त्यहाँ विवाद छन्, धेरै विवादहरू छन्। र यो सीमा विवाद सम्बन्धी कुनै पनि प्रदेश सरकारको प्रमुखले आवाज निकालेको लगभग लगभग सुनिएको छैन। तर अहिले जुन हाम्रो उसमा कालापानी लिपुलेक र लिम्पिया धुरामा जुन सीमा विवाद सम्बन्धी आवाज उठ्यो, त्यो ठाउँमा भारतको चाहिँ उत्तराखण्ड पर्छ। तर त्यो उत्तराखण्डको मुख्यमन्त्रीले त आवाज उठाउनु भयो नि भन्नाले यो आफ्नो दावा गरेर उठाउनु भयो।
अब त्यो उत्तराखण्डको
यसप्रति के हताशको ऊ हो यो?
मुख्यमन्त्री उही पार्टीको हो जुन पार्टी सत्तामा केन्द्रमा छ, त्यो केन्द्रको सल्लाह गरेर उठाएको होला।
केन्द्रमा छ। हजुर हजुर
तर यो उहाँले जुन सायद एकजना हाम्रो भूतपूर्व राजदूतले लेखेको लेखमा उहाँले भन्नुभयो, मलाई त्यस्तो लाग्दैन है।
हजुर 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 हजुर
त्यो मुख्यमन्त्रीहरूले प्रश्नै उठाउँदैन, प्रश्नै उठाएको छैन।
हजुर
अब मलाई थाहा छैन उठाएको छ कि छैन, तर यदि बिहारको सिमाना कतै मिचियो भने बिहारको मुख्यमन्त्री उठाउँछ त, किन उठाउँदैन होइन?
हजुर हजुर।
पहिले पनि उठा
ए भन्नाले यो राष्ट्रिय धारणा बनाएर उठाउँछ भन्ने खालको कुराहरू।
होइन, त्यो त्यस्तो होइन।
ए हजुर
त्यो कुनै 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 पनि राज्यको सिमानाको कुरा आयो भने त्यो राज्यको मुख्यमन्त्री पनि उठाउँछ, केन्द्रको मुख्यमन्त्री उठाउँछ, केन्द्रको उसले पनि उठाउँछ होइन?
हजुर हजुर।
कहिले सल्लाह गरेर उठाउँछ, कहिले सल्लाह आफ्नो तरिकाले उठाउँछ।
कहिले आफ्नो आफ्नो तरिकाले उठाउँछ,
त्यो त सामान्य कुरा भयो। तर यो एउटा तर्क के आउँदैछ भनेदेखि
स्वाभाविक पनि होला। हजुर प्लिज।
हामीले वार्ताको टेबलमा मात्रै समाधान खोज्नुपर्छ, नेपाली जनता सडकमा आउनु हुँदैन होइन,
हजुर हजुर
यसको सडकमा आएर समाधान छैन भन्ने एउटा धारणा आउँदैछ।
हजुर हजुर
केही बौद्धिक साथीहरूले त्यसो भन्नुभएको छ, त्यो पनि एउटा तर्क त होला।
हजुर
तर यो तर्कको पछाडि के हो भने नेपाली जनता सार्वभौम हुन् होइन?
हजुर हजुर।
सार्वभौम जनताले आफ्नो मत भनेको राख्ने भनेको सडकमै हो होइन?
सडकमै हो। हजुर हो।
हामीलाई गणतन्त्र ल्याउँदाखेरि सार्वभौम जनता सडकमा चाहिने, सङ्घीयता ल्याउँदाखेरि सार्वभौम जनता सडकमा चाहिने, भारतले नाकाबन्दी गर्दाखेरि सार्वभौम जनता सडकमा चाहिने होइन?
हजुर। सब जन चाहिने सडकमै चाहिने। हजुर।
हामीले सबै नेपालको परिवर्तन गर्दाखेरि सार्वभौम जनता सडकमा चाहिने। अनि नेपालको सीमा खुलेआम मिच्दाखेरि, नेपालको सीमा मिचेर नक्सा निकाल्दाखेरि त्यो सार्वभौम जनता सडकमा आउनु हुँदैन भन्ने तर्क कहाँसम्म
भनेपछि उहाँहरूको जुन यो आशय छ, यो आशय प्रति त्यति पक्कै पनि हो।
हो? यो म सहमत छुइनँ, म सहमत छुइनँ। मलाई के लाग्छ भने यो जुन सीमा समस्या अहिले देखा परिरहेछ त्यो सीमा समस्या सम्बन्धमा सबै तहमा कुरा उठाउनुपर्छ होइन?
हजुर पक्कै पनि, पक्कै। हजुर
बौद्धिकहरूले नक्सा खोज्ने, प्रमाण खोज्ने, तर्क खोज्ने होइन, अनुसन्धान गर्ने यो काम पनि गर्नुपर्छ होइन?
हजुर। टेबलमा बस्ने। हजुर हजुर हजुर।
नागरिक समाजले नागरिकहरूलाई तताउने काम पनि गर्नुपर्छ, सार्वभौम जनता सडकमा पनि आउनुपर्छ, सरकारले वार्ताको टेबलमा पनि बस्नुपर्छ।
गर्नुपर्छ। हजुर। आउनुपर्छ, बस्नुपर्छ।
यो चारै थरी राजनैतिक दल राष्ट्रिय सभाले पनि आउनुपर्छ होइन?
पक्कै पनि, पक्कै पनि।
यो चार थरी पाँच थरी मिलेर होइन हामीले संयुक्त रूपमा हामीले के कुरा गऱ्यौँ भनेदेखि त्यसको आवाज कुनै पनि शक्तिले लत्याइ नसक्नुहुन्छ।
हजुर पक्कै पनि।
नत्र वार्ताको टेबलमा दुईजना ब्युरोक्राट मात्र बस्यो भनेदेखि त्यहाँ त ठुलो ब्युरोक्राटले सानो ब्युरोक्राटले
भनेपछि त यो बुद्धिजीवीहरू जुन त्यो लेखकहरूको मुख्य आशय उद्देश्य भनेको त भन्नाले जुन यो आन्दोलित।
जनता चुप लाग भन्ने भयो होइन?
हजुर।
जनता चुप लाग्ने कुरा हो र।
अब घाउ दुखेको छ, अब कसरी चुप?
गाउँ दुखिया छ, सार्वभौम जनता सार्वभौम जनता भनेर भन्ने नि मानेको भएन।
हजुर
सार्वभौम जनता त सार्वभौम हो भनेर भनेदेखि त उसले त हरेक कुरामा रियाक्सन त देखाउँछ त होइन?
हजुर हजुर हजुर। अनि हजुर
उसले उत्ताउलो कुरा पो गर्नु भएन होइन?
हजुर हो, पक्कै पनि, पक्कै पनि।
अप्रमाणित कुरा पो बोल्नु भएन।
हामी आफ्नोलाई आफ्नो भन्न त किन?
किन के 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 भयो र?
हजुर
दुखेको घाउ मलाई दुख्यो भनेर किन भन्नु हुँदैन र भन्ने मेरो तर्क होइन?
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले मलाई के लाग्छ भने यो पाँचै कुरामा दलहरू राष्ट्रिय सहमति बनाउन एकजुट हुने, होइन?
हजुर
सरकार वार्ताको टेबलमा चाहिँ टेबलमा आफ्नो प्रमाण राखेर कुरा गर्न अग्रसर हुने, होइन?
हजुर,
बौद्धिकहरू प्रमाण खोज्नमा अग्रसर हुने, नागरिक समाजले जनता तताउनमा हुने र जनता चाहिँ होइन ठिक माग लिएर सडकमा उत्रने, यी जम्मै एकगठ भयो बल्ल सफलता हुन्छ।
अगाडि बढ्नु पक्कै पनि। पछि नै बल्ल सफलता पनि हासिल गर्न सकिन्छ।
नत्र एउटा मात्रै तातेर एउटाले मात्रै वार्ताको टेबलमा बसेर यो समस्या पार लाग्छ भने यो समस्या चाँडै हल हुने समस्या पनि होइन।
होइन, हुने भएको भएर भइसक्थ्यो।
यो वर्षौँ वर्षौँ लाग्छ यो।
पक्कै पनि, पक्कै।
त वर्षौँसम्म हामी थाक्नु भएन, हामी हार्नु भएन, निराश हुनु भएन।
हजुर, निराश हुनु भएन। पक्कै पनि,
त यी पाँचै थरी मिल्दा पो ताकत छ त, होइन?
पक्कै पनि, पक्कै पनि।
जनता किन आएको होला सडकमा, व्यर्थमा कराएर हुन्छ र भन्ने यो जुन भनाइ त्यो चाहिँ मलाई सही लागिरहेको छैन।
भन्दैछ, एउटा भनाइ नै छ नि, एक थुकी सुकी सय थुकी बगी भन्ने खालको। हजुर, पक्कै पनि, पक्कै पनि।
त्यो त्यो त्यो
अब यहाँको आवाजलाई हामीले यस मिडिया मार्फत पनि सशक्त सशक्त रूपमा अगाडि लाने प्रतिबद्धता जाहेर पनि गर्दछौँ यहाँकै अगाडि। र यसै गरेर मैले फेरि अर्को लगभग हामी अब अन्तिममा आयौँ र यसै गरेर एउटा मलाई कन्फ्युज यहाँबाट हटाउन खोजेको छु। नेपालका लागि पूर्व भारतीय राजदूत श्याम शरण, जुन भारतको लागि विदेश सचिव पनि हुनुभएको थियो, एउटा उहाँलाई राम्रो कूटनीतिज्ञ पनि मान्ने गरिन्छ। उहाँले एउटा आलेख निकाल्नु भएको थियो लगभग एक डेढ हप्ता अगाडि र उहाँको त्यो आलेखमा लेखमा के कुरा आशय के व्यक्त भएको थियो भने, होइन भारतले त्यो जग्गा त भारतले चाहिँ सीमा समस्या सम्बन्धी सल्टाउनको लागि त भारत त जहिले पनि तत्पर छ, तर नेपाली नेताले नै चासो देखाउँदैनन्। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ नेपाल र भारतबिचको सीमा सल्टाउने पहल हामीले कसरी गर्ने भन्ने खालको आशय व्यक्त गरेर उहाँले एउटा लेख चाहिँ प्रसारण गर्नुभएको छ। यसप्रति यहाँ के भन्न चाहनुहुन्छ?
त्यो लेख मैले पढेको थिएँ, होइन?
हजुर, हजुर,
त्यो लेखमा त्यति मात्र कुरा छैन, त्यो लेखमा धम्की पनि छ।
हजुर, हजुर, हो, त्यहाँ धम्की पनि छ।
त्यो लेखमा धम्की के छ भने अब यो जुन ढङ्गले नेपालको जनताहरू अगाडि बढिरहेको छ यसरी बढ्यो भनेदेखि राम्रो हुनेवाला छैन भन्ने धम्की छ।
हजुर,
वास्तवमा श्याम शरण जस्तो नेपाल बुझेको मान्छेले त्यो धम्की दिनु गलत कुरा थियो त्यो, होइन?
पक्कै पनि,
उहाँले नेपाली जनता एकदम फ्रेन्डली छन्, उनीहरू जथाभावी कुरा गर्दैनन्, होइन?
हजुर,
कुरा उनीहरू नेपाली जनताबाट भनेको दक्षिण एसियामा सबभन्दा जागरुक जनता हो यो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हजुर,
नेपाली जनता जति जागरुक जनता दक्षिण एसियामा कुनै मुलुकमा छैन।
हजुर,
त्यसकारणले जागरुक हुनु त स्वाभाविक हो, जागरुकले त बेलामा कराउँछ पनि, होइन?
पक्कै पनि, पक्कै पनि, हजुर, हो,
अब भारतले नेपालको जमिन ओगट्ने गरी नक्सा प्रकाशित गरेको छ, होइन?
हजुर,
त्यो पनि जम्मू काश्मीर र लद्दाखको नक्सा गर्दाखेरि गरेको छ त्यो, हो भनेको छ, त्यो नोभेम्बर 2 मा गरेको छ त्यो।
परेको भनेको छ उसले त। हजुर,
अनि त्यो नक्सा हेरेर नेपाली जनताले मुखमा दही जमाएर बस्ने भन्ने कुरा कहाँबाट सम्भव छ, होइन?
आउँछ, त्यही त, हजुर, हो,
त्यसमा उहाँले धम्कीको भाषा प्रयोग गरेको छ। त्यो धम्की नेपालले नदिए हुन्छ।
नदिए हुन्छ,
नेपाल न भारतको कुनै धम्कीले डराएको छ न डराउनेवाला छ, होइन?
डराएको छैन, हो,
नाकाबन्दीको समयमा धम्की दिएको थियो नि, होइन?
दिएकै हो नि, आखिर हो, डराएनौँ, विकल्प खोज्यौँ हामीले, अझै सजिलोको लागि विकल्प हजुर
र हामी त डराएनौँ, होइन? होइन, विकल्प खोज्यौँ। हामी जस्तो सुकै दुःख बेहोर्न पनि तयार, तर कसैको धम्कीले डराउनेवाला छैन।
सक्छौँ, हो। एउटा अर्को मैले हजुर
एउटा कुरा अर्को के हो भनेदेखि नेपालले समस्या सुल्टाउन कहिले खोजेन?
हजुर,
अहिले त हामी खोजिरहेको छौँ त, होइन?
पक्कै पनि, पक्कै पनि, हो हो
वार्ताको टेबलमा बस्नु पर्यो भनेर नेपालले चिठी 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 पठाइरहेछ।
भनेको तिम्रो सरकारलाई भन तिमीले पनि त्यो कुरा। हजुर,
वार्ताको टेबलमा नबस्ने को अहिले?
हजुर,
भारत हो कि नेपाल हो, होइन? मिति तोकेर पठाएछ, होइन?
ए हजुर, ए भन्नाले त्यो पत्राचार भइसकेको छ।
हो त, त्यो मितिमा बसौँ भनेर भन्ने कुरा छ।
हजुर,
त्यो मितिमा
हजुर, यो समस्या निस्केपछि पत्र हामीले पठाइसकेका छौँ।
हो त, नेपालको परराष्ट्र मन्त्रालयले चिठी पठाएछ मितिसहित, होइन?
हजुर,
त्यो मितिमा उत्तर नदिने को भारत कि नेपाल, होइन?
हजुर,
अनि उहाँको कुरा त तथ्यमा आधारित त भएन।
धम्की चाहिँ नि हामीलाई।
हो, धम्की चाहिँ हामीलाई तथ्यमा आधारित त देखिएन।
हजुर, हजुर,
त्यसो यो त्यस्तो तथ्यविहीन कुराहरू उहाँको लेभलको उचाइको मान्छेले नगर्दा बेस, होइन?
हजुर, हजुर,
उहाँको उचाइको मान्छेले धम्की पनि नदिँदा बेस, होइन?
हजुर, हजुर,
किनभने यो धम्की दिएर समाधान हुने कुरा पनि होइन र धम्कीले नेपाली जनता डराउनेवाला पनि छैन, होइन?
हजुर,
सानो देश छ, होइन? सयौँ वर्ष लड्नु पर्ला होला, तर हामी धम्कीले डराउने जात त होइनौँ, होइन?
पक्कै पनि, पक्कै पनि, हजुर, हाम्रो राष्ट्रप्रतिको भावना ठुलो छ,
अलिक दुःख बेहोर्नु पर्ला होला, होइन?
स्वाभाविक स्वाभाविक।
नाकाबन्दी त हामीले बेहोर्यौँ तिन तिनवटा, होइन?
हजुर, अब त नाकाबन्दी लगाए पनि के नै होला र, के नै होला र अब त।
के नै होला र, होइन? त्यस कारणले यो धम्कीको भाषा त प्रयोग नगरे हुन्छ उहाँको लेभलको मान्छेले। तर एउटा कुरा मलाई के लाग्छ भनेदेखि हामीले अब श्याम शरण र उहाँ जस्तो हरेक मान्छेहरूलाई के भन्न सक्नुपर्छ भने तपाईँहरू आउनुहोस् न त वार्ताको टेबलमा,
हजुर
होइन?
हजुर
तपाईँहरू सबै प्रमाण लिएर आउनुहोस्,
हजुर
हामी तपाईँहरूसँग अहिलेको अहिले बस्न तयार छौँ, होइन?
हजुर, हो हो, हामीले त पत्राचार गरिसक्यौँ त।
गरिसक्यौँ त, प्रमाण पनि छ हामीसँग, होइन?
हजुर हजुर, तिमीसँग भएका प्रमाण पनि तिमी लिएर बस, हामीसँग भएका प्रमाण हामी लिएर बस्छौँ।
हामीले लिएर बस, तिमीलाई कसले कालापानीको जमिन तिमीलाई कसले दियो त्यो भन नि त।
हजुर, हो हो,
उसले के भनिरहेछ भने अहिले त्यहाँको सेनापतिले
हजुर, कालापानीको ए भारतको सेना।
अहिले त्यो होइन भारतको सेनापतिले के भनिरहेछ भने हामी 60 वर्षदेखि त्यो ठाउँमा बसिराखेका छौँ भनिरहेछ, होइन?
हजुर हजुर,
अनि 60 वर्ष अगाडि के थियो त? हाम्रो प्रश्न त रहन्छ, 60 वर्षदेखि बस्न छु, 60 वर्षदेखि मिचेको
होइन, म यहाँ नि हक खोजेका हो भने पनि बरु बसेर छलफल गर, हामीले त।
मैयाले हक त त्यो सेना बस्दामा मैयाले कहाँबाट हुन्छ र?
हजुर
जोतेमा पाउने हो त।
हजुर
60 प्रश्न के हो भने सेनापतिले 60 वर्षदेखि बसिरहेछ भने 60 वर्ष अगाडि चाहिँ के थियो त स्थिति?
हजुर हजुर, किन बस्यौ त तिमीहरू त्यहाँ?
किन बस्यो त? कसले दियो तिमीलाई, होइन?
कसले दियो त? हो,
त्यो जमिन तिमीलाई सुम्पने को हो?
को हो? हो
सुम्पेको भए के कागजात होला, त्यो कागजात देखाउ नि त, होइन?
हो, त्यो लिएर आऊ। हजुर, फेरि त्यो कागजात पनि त राष्ट्रिय सहमतिको आधारमा हुनुपर्ने होला फेरि।
होइन, त्यो कागजात त्यतिखेर पनि राजाकै पालामा पनि जमिन सुम्पने अधिकार त राजालाई थिएन, संविधान अनुसार थिएन, त्यो त संसदले मात्रै गर्न सक्थ्यो।
हजुर, थिएन थिएन। हजुर हजुर,
त संसदमा त आएन त त्यो कागजात। त भनेदेखि कुन कागजातको आधारबाट त्यो कालापानीमा त्यो गरौँ त भन्ने कुरा त उठ्छ।
तिमीले त्यो जमिन दावा गर्छौ। हजुर, पक्कै पनि।
तर त्यो जम्मै प्रश्नको उत्तर हामीसँग छ अहिले।
हजुर, हो,
त्यस कारणले अहिले हामी डराउनु पर्ने, हामी निराश हुनुपर्ने त्यस्तो के छैन। नेपाली जनताले बढ्ता उत्ताउलो हुनुपर्ने पनि के पनि छैन।
हजुर हजुर
हामी नेपाली जनता भनेको शालीन मान्छे हौँ, होइन?
हजुर,
हामी सहन पनि सक्छौँ, तर कसैले बलमिचाइ गर्छ भने, कसैले हामीलाई हेप्छ भने अनि हामी त्यतिखेर चाहिँ हाम्रो रूप जे हुन्छ त्यो रूप चाहिँ रुद्रकालीको देखिन्छ त्यो, होइन?
पक्कै पनि। हजुर, देखिन्छ देखिन्छ देखिन्छ।
देखिन्छ त्यो। त्यस कारणले त्यो कुरा चाहिँ हामीहरूले प्रष्ट रूपमा, अब हामी फेरि भारतीय जनताहरूसँग हाम्रो दुश्मनी पनि छैन, होइन?
हजुर, हो,
हामीलाई के थाहा छ भने यो गरेको भारत सरकारले हो, भारतीय जनताले होइन।
हजुर, पक्कै पनि।
भारतीय जनता हाम्रो मित्र हो, होइन?
हजुर हजुर,
भारतीय इन्टेलेक्चुअलहरू छन् कतिपय, हामीले यो कुरालाई समर्थन गर्ने मित्रहरू थुप्रो हुनुहुन्छ त्यहाँ, इन्डियामै छ, धेरै छन् त्यहाँ।
त्यही पनि धेरै धेरै छलफल बहसहरू भइसकेको छ।
हो त, हामी त्यहाँ त हामी सबै कुरा राख्न सक्छौँ।
हजुर, पक्कै, हो हो,
त्यस कारणले हामी यो कुरामा क्लियर छौँ कि भारत सरकार एउटा भ्रममा छ। त्यो भ्रममा के हो भनेदेखि हामीले ठुला छौँ, हामी पुराना पनि छौँ, हामीले जे गर्दा पनि हुन्छ भन्ने भ्रममा छ। अब जे गर्दा पनि हुने जमाना चाहिँ गयो गयो।
गयो। हजुर, हो हो हो, जुन विश्व परिघटनाले पनि यो कुरा देखाएको छ, हामीले देखेकै छौँ। हेर्नुहोस्, हरेक देशहरूमा बाहिरी अतिक्रमण हुँदाखेरिमा त्यहाँको जनता र अन्तर्राष्ट्रले कुन व्यवहार गरे भन्ने कुरा त त्यो शिक्षा पनि त भारतले लिनुपर्ने पनि त होला नि त, पक्कै पनि।
हो। नेपालीहरू, नेपालको सरकार, नेपालको बौद्धिक, नेपालको नागरिक समाज पहिलेभन्दा धेरै परिपक्व पनि भएको छ।
हजुर, पक्कै पनि, पक्कै पनि।
अनि यसले बिना प्रमाण के पनि बोल्दैन, होइन?
हजुर हजुर, हामीले जे बोलिराखेका छौँ यो प्रमाणकै आधारमा हामीले चाहिँ बोलिराखेका छौँ।
त्यसो जे बोलिरहेछौँ हामी प्रमाणसहित बोलिरहेछौँ। प्रमाण पनि त्यस्तो खालको प्रमाण छ जुन उसैले तयार पारे हो,
अकाट्य छ। हजुर, हो, हामीले बनाएको होइन, तिमीले बनाएको प्रमाण हामी लिएर आउँदैछौँ।
होइन? लिएर आउँदैछौँ, होइन?
हजुर, हो, त्यो त्यही हो हाम्रो एउटा।
त भन्दाखेरि अब
अब हाम्रो श्यामजीलाई मैले के आग्रह गरेँ भने लगभग लगभग अब हामी कार्यक्रमको अन्ततिर पनि पुग्यौँ र लगभग हामीले यो आजको इस्युजमा धेरै लामो बहस पनि गऱ्यौँ र केही महत्त्वपूर्ण अथवा कङ्क्रिट कुराहरू पनि यहाँको अन्तर मनबाट हामीले बाहिर ल्याउन सक्यौँ कि जस्तो लागेको छ। जुन यहाँको भावना, यहाँ एउटा प्रबुद्ध व्यक्तित्व हुन्छ, यहाँ एउटा अध्ययनशील व्यक्तित्व हुनुहुन्छ र सीमा सम्बन्धी यहाँले निकै अनुभव र अध्ययन गर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा छ। यहाँको भावना जुन हामीले बाहिर ल्याएका छौँ, अब जाँदै गर्दाखेरिमा यस मिथिला नेपाल टेलिभिजनलाई यहाँले कस्तो शुभकामना दिन चाहनुहुन्छ?
अब मिथिला नेपाल टेलिभिजनसँग म पहिलो अन्तर्वार्ता दिँदैछु होइन।
हुन त सुरुवातमा सबै कुरा पहिल्यै हुन्छ।
अब अन्तर्वार्ता दिँदैछु।
हजुर
मेरो कामना यही रहन्छ कि अब मिडियाहरू नेपालमा यतिखेर निकै राम्ररी फस्टाएका छन्।
हजुर हजुर,
सायद नेपालमा सबभन्दा सफलतापूर्वक फस्टाएको भनेको मिडिया नै हो।
पक्कै पनि, पक्कै पनि, पक्कै
यति यति राम्रोसँग मिडिया मैले दक्षिण एसियामा कतै फेर फस्टाएको देखाएको छैन। म यो मिडियाको पनि
मिथिला नेपाल टेलिभिजनलाई पनि।
सफलता चाहन्छु होइन।
हजुर, पक्कै पनि, पक्कै पनि।
तपाईँहरूले दरिलोसँग अगाडि बढ्नुहोस्।
यहाँलाई धन्यवाद।
अब जनताको आवाज, जहाँ आवाजविहीनहरूको आवाज
पक्कै पनि, पक्कै पनि।
त्यो मिथिला टेलिभिजन हुन सकोस् र तपाईँहरूले परिपक्व ढङ्गले राम्रो गृह कार्य गरिकन र हतारो पनि नगरिकन अगाडि बढ्नुहोस्।
हजुर
सुरु गर्नु ठुलो कुरा होइन, सबभन्दा गाह्रो कुरा भनेको टिक्नु हो।
हजुर, टिक्नु हो। हजुर,
टिक्ने ढङ्गले अगाडि बढ्नुहोस् एउटा कुरा। र अर्को कुरा के
प्लिज प्लिज,
हो भनेदेखि अब टिक्ने भनेको त तब टिकिन्छ जब धेरैभन्दा धेरै मान्छेहरूले यसलाई हेर्छन्।
पक्कै पनि, पक्कै पनि।
यसलाई हेर्ने बनाउनुहोस्, त्यस्ता खालका सामग्री पस गर्नुहोस् जुन नहेरिकन हुँदैन होइन।
हजुर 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 हजुर, हो,
नहेरिकन बनाए पछाडि सुरुवाती पनि हो, त त्यो नहेरिकन नहुने सामग्री बनाउनुहोस्।
यो हाम्रो सुरुवाती पनि हो। हजुर हजुर,
त्यस समाजका बेस्ट ब्रेनहरूलाई
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
यसमा ल्याउनुहोस्।
धन्यवाद यहाँलाई, हामी त्यो प्रयत्नमा छौँ।
मेरो सुझाव त्यही रहन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, एउटा प्रबुद्ध व्यक्तित्वको हामीले आवाज र अन्तर्मनको कुरा यहाँहरूमाझ पस्क्यौँ नै र उहाँले हामीलाई के पनि सुझाव दिनुभएको छ भने हाम्रै मुख्य उद्देश्यसँग मेल खाने, हाम्रो मुख्य उद्देश्य भनेको मिथिला नेपाल टेलिभिजन सबैका लागि र सधैँको लागि, र उहाँले हामीलाई एउटा अमिट सुझाव दिनुभएको छ जुन हामीले हाम्रो अन्तर्मनदेखि त्यो कुरालाई स्वीकारेका पनि छौँ। आवाजहीनहरूको आवाज बन्दिन जुन उहाँले आग्रह गर्नुभएको छ, पक्कै पनि यो मिथिला नेपाल टेलिभिजन आवाजविहीनहरूको आवाज बन्छ भन्ने मैले एउटा प्रबुद्ध व्यक्तित्वको अगाडि यो बाचा पनि गरेको छु मिडियाको तर्फबाट। र यति भन्दै म यहाँहरूलाई पुनः फेरि हाम्रो मिडियाको बारेमा के जानकारी गराउन चाहन्छु भने यस मिथिला नेपाल टेलिभिजनको फेसबुक, अनलाइन र युट्युब समेत र टेलिभिजन त स्वयं भइ नै हाल्यो र यो सबै च्यानलहरू सबै विङहरू भएको हुनाले यहाँहरूलाई युट्युबलाई सब्सक्राइब गरिदिनको लागि मैले पुनः आग्रह गरेँ। फेसबुकलाई लाइक र कमेन्ट गरिदिन र सेयर गरिदिनको लागि पनि मैले फेरि यहाँहरूलाई अनुरोध गरेँ र त्यस्तै गरेर अनलाइनलाई पनि सेयर गरिदिनको लागि मैले पुनः अनुरोध गर्दै यो गरिदिनु भयो भनेदेखि यो समाजको लब्ध व्यक्तित्व, लब्ध पुरुषको भावना जुन राष्ट्रको बारेमा अभिव्यक्त गर्नुभएको छ, यहाँहरूको त एउटा सेयर, एउटा कमेन्ट र एउटा लाइकले, सब्सक्राइबले प्रबुद्ध व्यक्तित्वको भावना समाजमा प्रसारित भएर समाज परिवर्तनलाई अर्थात् राष्ट्रिय भावना जागरुक हुनेछ, जसको कारणले हाम्रा गुमेका सीमाहरू, हाम्रा गुमेका भूभागहरू फिर्ता हुनलाई सजिलो हुनेछ, किनकि यो जनदबावको रूपमा परिणत हुनेछ भन्ने आग्रहको साथ म फेरि यहाँहरूसँग यसरी नै पुनः आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त धन्यवाद र यहाँलाई पनि मेरो पुनः नमस्कार र फेरि यहाँसँग मैले एउटा हात मिलाउने आँट पनि गरेँ। यसलाई चाहिँ नि फेरि फेरि पनि हामीले यहाँलाई निमन्त्रणा गर्नेछौँ। हाम्रो यस टेलिभिजनमा यहाँका भावना पक्कै पनि टेलिभिजनबाट प्रसारित हुनेछन् भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। हस्त।
मेरो कुरा ध्यानपूर्वक हेरिदिनु भएकोमा श्रोताहरू, दर्शकहरू सबैलाई पनि धन्यवाद।